नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज शुक्रबार अमेरिकाको न्युयोर्क समयअनुसार हामी यहाँहरू समक्ष प्रस्तुत भएका छौँ एउटा गतिशील अनि अत्यन्त धेरै नेपालीहरूले प्रतीक्षा गरिरहेको नौलो विषय या भनौँ हामीलाई अत्यन्त चाहिने तर यो समय समय परिवर्तन भइरहने अमेरिकी कानुनका विषयमा आज हामी कुराकानी गर्दैछौँ। न्युयोर्कका सुपरिचित अनि 20 वर्षदेखि अमेरिकालाई आधार क्षेत्र मानेर वकालत गर्दै आइरहनुभएका यहाँले देखिसक्नु भएको छ रमेश श्रेष्ठ। रमेश श्रेष्ठको विषयमा भन्नुपर्दा दर्शकवृन्द, उहाँ न्युयोर्कमा बस्नुहुन्छ र न्युयोर्कमा उहाँको कार्यालय रहेको छ र न्युयोर्कबाटै उहाँले अमेरिकाका विभिन्न स्टेटमा गएर वकालत गर्दै आउनुभएको छ। र आज हामी विशेषतः ट्रम्प प्रशासनले अत्यन्त एउटा संवेदनशील विषयलाई अगाडि बढाएको छ कि आप्रवासीहरूलाई या भनौँ कागजपत्र विहीनहरूका लागि डिपोर्ट गर्ने भनेर एउटा नीति अवलम्बन गरिएको छ र सम्भवतः आउँदो आइतबारबाट यो एउटा विषयलाई ट्रम्प प्रशासनले कार्यान्वयनमा लैजाँदैछ। यो प्रक्रिया के हो र यसले कस्ता नेपालीहरूलाई प्रभावित पार्छ, एउटा त्यो विषय हाम्रो लागि आज मुख्य विषय हो भने त्यसै गरी असाइलम, जसले असाइलम गरेर आफ्नो मुद्दा कुरेर बसिरहनु भएको छ त्यस्ता व्यक्तिहरूको लागि पछिल्लो नियमले, परिवर्तित नियमले कस्तो प्रभाव पार्छ त्यो पनि अर्को एउटा विषय हुनेछ आज। र त्यसै गरी EB-1 express green कार्डका लागि पनि परिवर्तित नियमले अहिले ब्याकलग कस्तो छ र कस्ता व्यक्तिहरूले यस्तो ग्रिन कार्ड पाइरहेका छन्, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। अत्यन्त चर्चित जो युवा देखिनुहुन्छ तर अत्यन्त अनुभवी कानुन व्यवसायी रमेश श्रेष्ठसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद लुइटेलजी, र यसरी रूपान्तरणमा मलाई बोलाएर यो मौका दिनुभएकोमा म धेरै धेरै आभारी छु।
हामी अत्यन्त कृतज्ञ छौँ। विशेषतः आज हामीले एउटा जल्दो बल्दो विषयलाई उठान गर्दैछौँ र जल्दो बल्दो विषय मैले दर्शकहरूलाई भनी पनि सकेँ, तर त्योभन्दा अगाडि म अलिकति एउटा एटोर्नी एट लको नजरबाट या भनौँ अहिले पछिल्लो समयमा अमेरिकामा एकदम द्रुत गतिमा नियमहरू परिवर्तन भइरहेका छन् र पछिल्लो समयमा अमेरिकी कानुनमा के कस्ता परिवर्तनहरू भए संक्षेपमा बताइदिनु न।
हजुर, अब यो के छ भने चाहिँ यो एकदमै चेन्ज चाहिँ अब इमिग्रेसन ल भनेको एकदम इभल्भिङ एउटा लको एउटा बडी अफ ल हो है। भन्नु खोजेको के भन्दाखेरि चाहिँ यो चाहिँ चेन्ज इभोल्युसन भइरहन्छ यसमा। जस्तो अब 1990मा जुन ल पास भयो त्यो इमिग्रेसन एउटा ठुलो एउटा रिफर्म भएको थियो, त्यहाँदेखि हुँदै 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 तपाईँको चाहिँ नाइन्टिजमा, फेरि त्यसपछि 2000 आयो, 2000 पछि आयो, त्यसपछि विभिन्न किसिमको एडमिनिस्ट्रेसन चेन्ज हुँदै आयो। त्यो गर्दाखेरि के भने इमिग्रेसन लमा त्यो देशको पोलिटिक्स, देशको माग, देशको चाहिँ डेमोग्राफिक सिचुएसन होइन, त्यसको डाइभर्सिफिकेसन इत्यादि कुराहरूलाई हेरेर माग र अनि त्यसको पोलिटिक्सको हिसाबले पनि के भने त्यो ल चाहिँ चेन्ज भइरहेको हुन्छ है। त्यस कारण के भने चाहिँ जस्तो अब हामीले अहिले छट्ट कुरा गर्दाखेरि चाहिँ ओबामा एडमिनिस्ट्रेसनमा भएको इमिग्रेसन ल र चाहिँ अहिले चाहिँ ट्रम्प एडमिनिस्ट्रेसन आएपछि भएको जुन लको जुन परिवर्तन भयो, ड्रास्टिक चेन्ज भयो, त्यसलाई चाहिँ हामी जस्तो एउटा ल प्र्याक्टिसनरहरूलाई चाहिँ कस्तो एउटा सकिङ सिचुएसन पनि हामीले बेला बेला भएको छ। किनभने चाहिँ त्यो के भने एकदम एब्रप्टली उसले चाहिँ के गर्यो भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले ओबामा एडमिनिस्ट्रेसनले गरेको कानुनहरू जति पनि थियो र उनीहरूले बनाएको पहिलाको जुन प्रावधानहरू थियो, व्यवस्थाहरू थियो, सुविधाहरू थियो, उसले काम के गर्यो भने त्यसलाई चाहिँ टोटल्ली चाहिँ उल्टाउने, त्यसलाई चाहिँ रिभर्स गरिदिने या त्यो सुविधाहरूलाई चाहिँ हटाइदिने, अब त्यस्तै किसिमको चाहिँ धेरै कुराहरू भएकोले गर्दाखेरि चाहिँ एउटा सकिङ सिचुएसन चाहिँ प्रायः जसो इमिग्रेन्ट कम्युनिटीमा, इमिग्रेसन लयरहरूलाई त्यो त्रासको एउटा वातावरण, एउटा चाहिँ एभ्रिडे एउटा सकिङ क्या तपाईँको है, एउटा अचम्भित हुनुपर्ने, आत्तिनुपर्ने, भोलि के होला होला भन्ने त्यो स्थिति चाहिँ भइरहेको छ।
त्रासको वातावरण के होला भन्ने
अब अघि तपाईँले अब यो चाहिँ एउटा छोटो मैले भनेको परिवर्तनको कुरा गर्दाखेरि अब परिवर्तन कुन सेक्सनमा भयो भन्दाखेरि तपाईँको लिगल इमिग्रेसन र इलिगल इमिग्रेसन दुईवटा कुरा छ। अब इलिगल इमिग्रेसन भनेको चाहिँ जो चाहिँ without visa, without proper documentation, without admission inspection चाहिँ जो मान्छे बोर्डर क्रस गरेर आउँछ त्यो अवस्थामा जो चाहिँ प्रायः जसो एसालम सिकर हुन्छ, जो चाहिँ के भने विभिन्न कारणबाट चाहिँ आफ्नो मुलुकमा बस्न नसकेर जीवजानको खतरा भएर उनीहरूले चाहिँ यहाँ चाहिँ एउटा रिफ्युज लिने, एउटा सेफ हेभन खोजेर अमेरिकामा शरण लिन आउनेहरू जो चाहिँ बोर्डर क्रस गरेर या विभिन्न अर्काको कागजपत्र, आफ्नो कागजपत्र नभएर अर्काको कागजपत्र लिएर एयरपोर्टमा आइपुग्ने, त्यस्तोहरू पनि तिनीहरू इलिगल इमिग्रेसनमा पर्नुहुन्छ उहाँहरू। र अर्को चाहिँ के भन्छ लिगल इमिग्रेसन, जो चाहिँ के भने अब आफ्नै मुलुकबाट पनि अमेरिकामा लिगल्ली आउने र अर्को चाहिँ के भन्दाखेरि तपाईँको यहाँ आइसकेर फेरि आफ्नो स्ट्याटस परिवर्तन गरेर हुन्छ कि या कोही F1मा आएको हुन्छ, कोही B1 B2मा आएको हुन्छ र यहाँ आएपछि सिचुएसन चेन्ज भएपछि उनीहरूले चाहिँ चेन्ज अफ स्ट्याटस या एडजस्टमेन्ट स्ट्याटस गर्ने चाहिँ त्यो किसिमको त्यो चाहिँ लिगल इमिग्रेसन भयो। तर के भने ट्रम्प एडमिनिस्ट्रेसनले के गर्यो भन्दाखेरि चाहिँ लिगल इमिग्रेसन र इलिगल इमिग्रेसन दुवैलाई चाहिँ के भने चाहिँ अट्याक गरेर त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ, इमिग्रेन्ट्सहरूको जुन नम्बर अफ अब जुन एडमिसन छ, जति मान्छेहरू प्रवेश भइरहेछ यहाँ होइन, लिगल्ली या इलिगली, त्यसलाई कसरी कट डाउन गर्न सकिन्छ भन्ने किसिमको एउटा स्लोगन निकालेकोले गर्दाखेरि विभिन्न तपाईँको चाहिँ प्रोक्लामेसन या चाहिँ एक्जिक्युटिभ अर्डरबाट चाहिँ उसले चाहिँ फटाफट त्यो के भने ओबामाले जुन ओबामा एडमिनिस्ट्रेसनले चाहिँ व्यवस्था गरेको जुन सुविधाहरू थियो त्यसलाई हटाउने कामहरू गर्यो।
मैले यहाँनिर एउटा कुरो सोध्न सक्छु?
सोध्नु।
जस्तो कि समग्रमा भन्दाखेरि एउटा वकिलको नजरबाट, एटर्नी एट लको नजरबाट हेर्दाखेरि ट्रम्प प्रशासन आप्रवासीप्रति उदार या अनुदार के हो?
अब यो त अभियस नै छ है, किनभने मैले उदार त अवश्य पनि देख्दिनँ, उसले सिधै भनेको छ। किनभने इमिग्रेसनलाई हामीले टाइट गरेन, इमिग्रेसनको नम्बरलाई हामीले जति पनि इमिग्रेन्ट्सहरूको इन्ट्री या चाहिँ एडमिसनको नम्बर छ त्यसलाई रिड्युस गरेन भने चाहिँ हाम्रो यो नेसनल सेक्युरिटीमा धक्का पर्छ। किनभने हरेक इमिग्रेन्ट्सहरू नेसनल सेक्युरिटीमा धक्का पर्छ भन्ने हिसाबले त्यो चाहिँ एउटा देशको स्थिति, देशको अवस्था, देशको चाहिँ एउटा सुरक्षालाई नै यो चाहिँ घातक हुनसक्छ भन्ने त्यो आधारमा चाहिँ तपाईँको चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले यसलाई चाहिँ विभिन्न किसिमले एट्याक गरेको पाइन्छ।
मात्र सेक्युरिटीमा होइन,
त्यसकारण यो उदार चाहिँ भन्न मिल्दैन, यो एकदम अनुदार हो। किनभने एकदमै नेगेटिभ धेरै कुराहरूमा चाहिँ उसले चाहिँ यो अब जस्तो अब फ्यामिली पेटिसनहरूमा यसलाई चाहिँ चेन इमिग्रेसन भनेर चाहिँ उसले के भने अब एकजना आयो, उसले बाबुआमा बोलाउँछ या चाहिँ श्रीमती बोलाउँछ, श्रीमती सिटिजन भएपछि उसको बाबुआमा बोलाउँछ, एप्लिकेन्ट आफै पनि सिटिजन भयो भने बाबुआमाले बोलाउँछ, दाजुभाइ दिदीबहिनी अन्य चाहिँ अब गर्दाखेरि यो वान आफ्टर एनदर चाहिँ यो चेन इमिग्रेसन चाहिँ स्टप गर्नुपर्छ भन्यो। त्यस्तै किसिमले तपाईँको H1Bहरू जुन बिजनेस इमिग्रेसनबाट या चाहिँ इम्प्लोइमेन्ट बेस्ड इमिग्रेसन हो त्यसमा पनि अहिले H1B भयो, L1 भयो, जो चाहिँ इन्ट्रा कम्पनी ट्रान्सफर भनिन्छ, इन्भेस्टमेन्टको भिसाहरू भयो। अनि त्यस्तै अब H1B भनेको चाहिँ जो चाहिँ यहाँ ब्याचलर डिग्री गरिसकेकोहरू स्टुडेन्टहरू जो चाहिँ स्पेसलिटी अकुपेसन जो अब राम्रो डिग्रीहरू लिएका छन् उहाँहरूले पनि पाउने जुन अब जबहरू हो त्योबाट चाहिँ पछि चाहिँ एउटा ग्रिन कार्डको पनि व्यवस्था हुने या सिटिजनसिप पनि पाउने जुन छ त्यसलाई पनि ठुलो एउटा चाहिँ आघात पुगेको छ अहिले। किनभने त्यसमा चाहिँ जुन यो एजुकेसनको विभिन्न नियम कानुनहरूमा चाहिँ सख्ती ल्याएर त्यसलाई चाहिँ कठिन बनाएर धेरै किसिमको चाहिँ अब अप्ठ्यारो किसिमको कुराहरू चाहिँ धेरै RFE भनिन्छ त्यसलाई, रिक्वेस्ट फर एभिडेन्स, त्यसले चाहिँ धेरै दुःख दिएर चाहिँ धेरै डिनायल हुने सिचुएसन छ। भन्नु खोजेँ मैले समग्रमा के भने भन्दाखेरि चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले लिगल र इलिगल, इलिगल त अब बोर्डर क्राइसिस देखिरहनु भएको छ कसरी चाहिँ अहिले चाहिँ के भने चाहिँ अब अमेरिकामा चाहिँ शरण लिन आउने मान्छेहरूलाई पनि उहाँहरूलाई चाहिँ दर्ता गरेर अब वेट इन मेक्सिको भन्ने पोलिसी छ।
मेक्सिको जानु
अब जब कि त्यो चाहिँ अहिले चाहिँ यो अमेरिकाको इतिहासमा नै त्यस्तो किसिमको चाहिँ पहिलोपटक हो।
सम्भवतः पहिलोपटक हुँदैछ।
त्यसकारण यो चाहिँ अलिकति नेगेटिभ नै भन्नुपर्छ मेरो विचारमा।
पक्कै पनि दर्शकवृन्द, हामीले थोरै इन्ट्रोडक्सन आजका हाम्रा विशेष अतिथि एटर्नी एट ल, जसले न्युयोर्कमा कार्यथलो बनाएर अमेरिकाभर वकालत गर्दै आउनुभएको छ, हामी रमेश कुमार श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ र विगत 2 दशकदेखि वकालत पेसामा आफूलाई अब्बल राख्दै आउनुभएका रमेश श्रेष्ठसँग तपाईँले कुनै आफ्ना समस्याहरू, तपाईँका कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। हामी तपाईँहरूका प्रश्नलाई सकेसम्म समावेश गर्ने प्रयत्न गर्नेछौँ र तपाईँले सम्भवतः आफ्ना समस्याहरू छिटोभन्दा छिटो लेखिहाल्नुहोला, हामी कार्यक्रममा समावेश गर्नेछौँ। र अब हामी ढिलो नगरिकन प्रवेश गर्न चाहन्छौँ। सबभन्दा पहिला अब आउँदो आइतबारबाट एउटा त्रासको वातावरण, यहाँले भन्नुभयो त्रासको वातावरणमा अर्को एउटा त्रास थपिएको छ। आप्रवासी माझ अहिले ठुलो एउटा समस्या भनेर एउटा खडा भएको एउटा मुद्दा हो।
हजुर
कागजपत्र विहीनहरूलाई जसले कोर्टबाट डिपोर्टेसनको अर्डर पाइसकेका छन्, जो कागजपत्र इलिगल नभएर इलिगल बस्नुभएको छ, उहाँहरूलाई चाहिँ डिपोर्ट गर्ने प्रक्रिया पहिला त पक्राउ गर्ने र त्यसपछि कानुन न त उनीहरूलाई चाहिँ डिपोर्ट गर्ने भनिएको छ।
हजुर।
यसले आम नेपालीमा कस्तो एउटा सन्तास त फैलिएको छ, कस्ता खालका नेपालीहरूलाई प्रभाव पार्छ?
अब यो चाहिँ के छ भने यो ट्रम्प एडमिनिस्ट्रेसनको 2 हप्ता अगाडि चाहिँ उनीहरूले एउटा एनाउन्स के गरेको थियो भन्दाखेरि चाहिँ अब जति पनि अनलफुली अनडकुमेन्टेड या चाहिँ जो डिपोर्टेसन अर्डर पाइसकेको, भन्नु खोजेको के भन्दाखेरि इमिग्रेसन कोर्टले चाहिँ फाइनल अर्डर दिएर त्यसपछि विभिन्न हायर कोर्टहरूमा पनि अपिल गरेर त्यो अपिलको डिसिजनहरू फाइनल भइसकेर, तर के भने उनीहरूलाई डिपोर्टेसनको अर्डर चाहिँ फाइनल भयो, तर उहाँहरू जानुभएको छैन, लुकेर बसिरहनु भएको छ भने चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले के भन्दाखेरि जो इलिगली आएर चाहिँ अहिले अनडकुमेन्टेड भएर इलिगली बसेका छन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ लफुल्ली चाहिँ we will get them out of this country भनेर चाहिँ त्यस्तो किसिमको एनाउन्स गरेको छ।
तर उहाँहरू जानुभयो
र अहिले यिनीहरूको डेडलाइन अनुसार अस्ति न्युयोर्क टाइम्सले पनि पब्लिस गरेको छ।
गरेको छ।
त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको अब यो सन्डेदेखि चाहिँ यो विभिन्न ठाउँमा तपाईँको वर्क प्लेसमा हुनसक्छ या चाहिँ अब रेजिडेन्सियल एरियाहरूमा हुनसक्छ। अब उनीहरूले कस्तो उनीहरूको चाहिँ के चाहिँ टार्गेट छ भन्दाखेरि चाहिँ पोलिसी के छ भने जो जो मान्छेको एड्रेसहरू जो डिपोर्टेसन अर्डर पाइसकेको छ, फाइनल डिपोर्टेसन अर्डर भइसकेको, यहाँबाट चाहिँ निष्कासित हुनुपर्छ भनेर चाहिँ फाइनल अर्डर भइसकेको, कुनै केस पेन्डिङ नभएको मान्छेहरूको जो जो ठेगानाहरू छ या उनीहरूको काम गर्ने या बस्ने उनीहरूको एड्रेस छ भने उनीहरू त्यो ठाउँमा जान्छ।
पोलिसी के हो?
अब यो चाहिँ के भने अहिले जति पनि अब कानुन व्यवसायहरू या चाहिँ अब एनजिओहरू, इमिग्रेन्ट प्रो इमिग्रेन्ट अर्गनाइजेसनहरू र न्युयोर्क टाइम्स पत्र पत्रिका समेतले के भनेछ भने चाहिँ तपाईँको चाहिँ उनीहरूले लिस्टको आधारमा उनीहरू त्यो ठाउँमा गएर चाहिँ खोज्छन्।
धरपकड गर्छ,
अब जस्तो भनौँ न कुनै एउटा रेस्टुरेन्टमा गएर यो मान्छे यहाँ काम गरिरहेछ भन्ने उनीहरूलाई शङ्का लाग्यो या कुनै किसिमले ट्याक्स फाइलिङबाट हुन्छ कि केबाट हुन्छ उनीहरूले थाहा पायो भने, या चाहिँ तपाईँको ड्राइभर लाइसेन्स पनि अर्को एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्ट माध्यम हो जसबाट चाहिँ त्यो मान्छेको त्यो सबै डाटाहरू सबै इन्फर्मेसनहरू कहाँ बस्छ, के गर्छ, कुन किसिमको चाहिँ उसको चाहिँ विभिन्न रहन्छन्, कुन कुन ठाउँमा त्यो उसले त्यो आइडीहरू युज गरिरहेको छ भन्ने कुरो ट्र्याक गर्नु उनीहरूले सक्छ।
सशक्त माध्यम हो,
त्यसकारण के भने चाहिँ त्यो उनीहरूको चाहिँ निवास स्थानमा या चाहिँ काम गरेको इम्प्लोइमेन्ट थलोमा गएर चाहिँ त्यहाँ इन्भेस्टिगेसन गर्ने, त्यो मान्छेहरूलाई खोज्ने चाहिँ परिपाटीमा आउँछ। त्यो अवस्थामा के छ भने चाहिँ अब खालि अब भनौँ न मिस्टर एलाई चाहिँ उनीहरूले डिपोर्टेसनको लागि समात्न गयो भने त्यहाँ चाहिँ बिसिडिई पनि अरू व्यक्तिहरू छन् जसको चाहिँ कागज छैन भने उनीहरू पनि तानिन्छ हो।
तानिन्छ, लहरो तानिन्छ,
त्यसकारण के भने अब अहिले प्रिकसन के त,
सावधानी,
अब नेपालीहरूको हकमा के भन्दाखेरि जो जसलाई डिपोर्टेसन अर्डर भइसकेको र फाइनल अर्डर आइसकेको छ भने उहाँहरूले चाहिँ धेरै केयरफुल हुनु पर्यो है। अब केयरफुल हुने भन्दाखेरि के गर्नु त, घरमा लुकेर बस्ने कि काममै नजाने कि के हो भन्ने कुरा गर्दाखेरि अब काममा त जाने होला।
सुरक्षित हुने उपाय
सुरक्षित हुने उपायहरूमा भन्दाखेरि चाहिँ अब घरमा हुनुहुन्छ उनीहरूले सायद अब डे लाइटमा आएर नखोज्ला पनि, सायद अर्ली इन the morning अब 4 o'clockमा आएर चाहिँ ढोका नक गर्ला। अब हामीले चाहिँ एउटा सल्लाह के गर्ने त भन्दाखेरि चाहिँ अब जस्तो ढोका नखोल्ने, कसैले चाहिँ अब आएर चाहिँ नक गर्यो भने अब हामी चाहिँ इमिग्रेसनबाट आएको मान्छे हो भन्यो भने आत्तिएर ढोका खोल्नु पर्दैन, ढोका नखोलिकन चुप लाएर बसे हुन्छ। इनकेस उहाँलाई चाहिँ काम गरेको ठाउँमा उनीहरूले रेड गर्यो, अब समात्यो त्यहाँ भने चाहिँ को के भनेर भन्दाखेरि आफ्नो सम्पूर्ण कुरा भन्नु जरुरी छैन। उहाँले चाहिँ मलाई लयर चाहिन्छ, म केही पनि बोल्दिनँ होइन, त्यो चाहिँ यो कन्स्टिट्युसनल राइट हुन्छ जसमा चाहिँ हामीले चाहिँ म बोल्न पाउँदिनँ, बोल्दिनँ भनेर भने खण्डमा चाहिँ त्यो
भन्नु पाइन्छ, लहर राख्नु पाइयो,
चाहिँ राइट हुन्छ। सेल्फ इन्क्रिमिनेसनको एगेन्स्ट हामीले चाहिँ त्यो लयर राख्न पाउँछौँ, म केही पनि भन्दिनँ, मलाई I need a lawyer भनेर भन्न सकिन्छ। हो त्यो किसिमको चाहिँ लयर। अनि आफ्नो कुनै पनि कुराहरू नगर्ने, आफूले केही पनि नबताउने, मलाई लयर चाहिन्छ, म लयर भएपछि मेरो लयरको प्रेजेन्समा मात्रै म कुरा गर्छु, अरू म केही पनि कुरा गर्दिनँ। कुनै डकुमेन्टेसनहरू पनि नदिने, उनीहरूले माग्यो भने पनि नदिने हगि। अनि अर्को कुरा चाहिँ जुन अघि मैले भने ढोका नक गऱ्यो भने ढोका खोल्नै पर्छ भने छैन। अर्को कुरा फेरि के छ भने चाहिँ आइसहरूले चाहिँ त्यो ढोका खोल भन्दाखेरि उनीहरूले त्यो खोलाउनलाई उनीहरूको अधिकार छैन, उनीहरूले ब्रेकिङ फोड्न मिल्दैन, त्यो ब्रेकिङ गर्न सक्दैन, त्यो खोल्नु भएन।
फोर्न मिल्दैन, त्यही कारण खोल्नु भएन।
अब
अहिले मेयरले पनि त्यही सूचना चाहिँ सम्प्रेषण गरिरहेको छ।
सबै ठाउँमा अहिले त्यही नै भइरहेछ, ढोका नखोल्नु, कुनै जवाफ नदिनु, चुप लाएर बस्ने होइन। अनि इनकेस चाहिँ अब बाई चान्स अब काम गर्ने ठाउँ खुला ठाउँमा भेट भयो या चाहिँ अब वर्क प्लेसमै त्यो त्यस्तै किसिमको एप्रिहेन्सन भयो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि केही पनि नबोल्ने, आफ्नो इन्फर्मेसन नदिने, मलाई लयर चाहिन्छ, म लयर भयो भने म कुरा गर्छु भन्ने। हो त्यस किसिमको भयो भने उनीहरूले चाहिँ यो मान्छे लिगल छ कि इलिगल छ भन्ने कुरा पनि त्यो पत्ता लगाउन सकेन भने इमिडिएटली एरेस्ट गर्ने, इमिडिएटली चाहिँ उनीहरूलाई लिएर जाने भन्ने पनि गाह्रो हुन्छ, किनभने पत्ता लगाउनु पऱ्यो नि त, कि त लयर दिनु पऱ्यो, लागेन नि त त्यहाँ।
बोल्दै नबोलेपछि कुनै कुरा पत्ता लाग्दैन नि,
हो त्यस कारण यो मिनिमम यो कुराहरू चाहिँ विचार गर्नु पर्यो। अर्को कुरा चाहिँ जोसँग कागज छ, जसको भनौँ न work permit asylum application pending भइरहेछ, वर्क पर्मिट आइरहेछ भने चाहिँ उहाँहरूले आफ्नो कागजपत्र चाहिँ बोकेर हिँड्ने। जस्तो भनौँ न आफ्नो चाहिँ अब स्पेसली तपाईँको फोटो आइडी बोक्नुहोस्, त्यसपछि आएर चाहिँ अब इएडी हामीसँग इम्प्लोइमेन्ट अथराइजेसन डकुमेन्ट छ भने त्यो कार्ड बोकेर हिँड्ने, त्यसले कमसेकम स्ट्याटस देखाउँछ, इमिग्रेसनले काम गर्न दिएको छ भन्ने कुरो त्यो एउटा अथोराइजेसन देखाउँछ।
के के बोक्नुपर्छ त्यसको लागि,
भनेपछि यो केस पनि उनीहरूले त्यो सिस्टममा हेऱ्यो भने केही पनि छुँदैन।
त्यस्तो मान्छेहरूलाई यो मुद्दाले कुनै छुँदैन,
यो अहिलेको यो सिचुएसनमा यो धरपकड जुन जेसुकै भए पनि फाइनल डिपोर्टेसन अर्डर पाएको छैन र चाहिँ उनीहरू खालि अब जस्तो आउट अफ स्ट्याटस बसेको छ, एसाइलम पनि पेन्डिङ छैन, आइडी पनि छैन भने उहाँहरूलाई पनि समस्या हुन्छ। जस्तो कागज भनौँ न, अब B1 B2मा आयो, 6 महिनाको भिसा थियो, सिद्धियो, त्यसपछि उहाँ अहिले अब 10-11 महिना भइरहेछ, अर्को निवेदन पनि फाइल गर्नु भएको छैन, तर उहाँको अब त्यो एप्रेन्सनमा पर्नुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ उहाँलाई चाहिँ लाने सक्ने अवस्था हुन्छ, किनभने त्यो अनडकुमेन्टेड विदाउट एनी पेपर अनलफुल्ली चाहिँ प्रेजेन्ट भएको मानिन्छ र लान सकिन्छ। त्यो अवस्थामा पनि आफ्नो बारेमा केही पनि नभन्ने र अब चाहिँ त्यो अब उनीहरूले लान्छु भन्यो भने पनि हामीले त अब जान्न चाहिँ भन्न सकिँदैन। अब त्यो रेसिस्टिङ एरेस्ट पनि भनेर फेरि
उनीहरूले बलजफ्ती गर्न सक्छ सक्दैन,
त्यो उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ तपाईँको केही कागजपत्र देखेन र उसले केही प्रेजेन्ट गर्न सकेन भने चाहिँ तिमीसँग केही पनि छ, will take you in भनेर भन्नु चाहिँ सक्छ उनीहरूले है।
फोर्सफुल्ली।
तर के भने चाहिँ सबै बयान दिने त्यस्तो भन्नु चाहिँ जरुरी छैन क्या, त्यो किनभने कति कुरो बोल्दाखेरि भोलि फेरि त्यो गलत इन्फर्मेसन जाला या उनीहरूले तैँले यसो भनेको थिइस् भनेर उनीहरूले त्यसको रिपोर्टहरू बनाउला, त्यो अलिकति रिस्की हुन्छ।
भनेपछि समग्रमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई हामीले के भन्न सक्छौँ भने अब डकुमेन्ट हुनेहरूले डकुमेन्ट बोकेर हिँड्नु पऱ्यो, फोटो आइडीदेखि लिएर आफ्नो चाहिँ वर्क अथोराइजेसन, ग्रिन कार्ड के छ बोक्नु पऱ्यो होइन, बोक्नु पऱ्यो।
डकुमेन्ट चाहिँ बोकेर हिँड्नु पऱ्यो सबैजनाले, ग्रिन कार्ड के छ, हजुर
यदि छैन भने चाहिँ यो आइस पुलिसहरू आएको खण्डमा चाहिँ ढोका खोल्नु भएन र आफूले धेरै कुराहरू वकालत गर्नु भएन, बोल्नु भएन, म वकिल
खोल्नु भएन, के पनि बोल्नु भएन, मलाई लयर चाहिन्छ, मलाई वकिल चाहिन्छ भनेर
त्यो भनेर चाहिँ आफू चाहिँ एकदम मौन बस्नु पऱ्यो।
मौन पर्यो।
पक्कै पनि यो इन्फर्मेसन पछि अब हामी दर्शक यो विषयमा तपाईँलाई कुनै जानकारीहरू चाहिएको छ भने फर्दर जानकारीको लागि तपाईँले रमेश श्रेष्ठलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँको एड्रेसहरू, उहाँको कन्ट्याक्ट नम्बर हामी यो कार्यक्रम सकिएपछि हामी इनबक्समा यहाँहरूलाई राखिदिनेछौँ र तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब हामी लागौँ असाइलमतर्फ।
हजुर,
यो असाइलमको ब्याकलग असाध्यै धेरै भयो भनिन्छ, अहिले कहिलेको चलिरहेको छ, के छ?
एसालमको ब्याकलग चाहिँ के छ भने यो जनवरी 2018मा ट्रम्प एडमिनिस्ट्रेसनले जुन पहिला चाहिँ के थियो भने चाहिँ यो एउटा एफर्मेटिभ एसालम एप्लिकेसनको बुलेटिनै निकाल्थ्यो उनीहरूले। एफर्मेटिभ भने चाहिँ आफैले एसालम अफिसमा चाहिँ जो चाहिँ भिसामा आयो या भिसामा नआउने पनि अब उनीहरूले त्यतिकै बोर्डर क्रस गरेर आएर पक्राउ नपरेको मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ एसालम युएसएसमा चाहिँ एसालम फाइल गर्न पाइन्छ। अब त्यो व्यक्तिहरूले जो जसले उहाँहरूले फाइल गर्नुभयो, अब फाइल गरेको फर्स्ट कम फर्स्ट आउट भन्ने हिसाबले थियो, त्यो फर्स्ट कम फर्स्ट आउट भयो।
फर्स्ट आउट पछि
तर अब के भने मान्छेहरूले धेरै चाहिँ अब एप्लिकेसन फाइल गरेर ब्याकलग एकदम ठुलो भयो, 2 वर्ष 2.5 वर्षको ब्याकलग चाहिँ मिनिमम भएपछि धेरै मान्छेहरूले के भयो भन्दाखेरि कति त जेन्युन एप्लिकेसन फाइल गर्ला, कति चाहिँ के भने चाहिँ खालि वर्क पर्मिटलाई मात्रै भयो भने त 2 वर्षलाई ब्याकलग रहेछ, 6 महिनासम्म पेन्डिङ भयो भने त मलाई कमसेकम वर्क पर्मिट त मैले एप्लाई गर्न पाउँछु भन्ने हिसाबले मान्छेहरूले चाहिँ अब हाम्रो नेपालको मात्रै कन्ट्रीको कुरा नगरौँ, अन्य कन्ट्रीहरू जुन कन्ट्रीबाट चाहिँ एसालमै फाइल कहिले गरिँदैन थियो त्यस्तो कन्ट्रीहरूबाट पनि एसालम फाइल हुन थाल्यो। किनभने उनीहरूले कसरी मैले वर्क पर्मिट, मलाई ड्राइभर लाइसेन्स चाहियो, मलाई काम गर्नु पऱ्यो, मलाई मेरो राम्रो एजुकेसन छ तर वर्क पर्मिट भए मैले काम पाउँथेँ भनेपछि मान्छेले आइडिया दियो एसालम गर्न, त्यसपछि तँलाई वर्क पर्मिट आउँछ, त्यसपछि you can work, अब 2 इयर्स पछाडि what ever happens happens भन्ने किसिमको मान्छेहरूले धेरै त्यसपछि त म हिँडौँला पनि या जाउँला या के न के किसिमको त्यस्तो किसिमको एउटा फ्रिभोलस एप्लिकेसनहरू धेरै चाहिँ फाइल भएको कुरा एसालम अफिसले त्यसको एसेसमेन्ट गरेपछि उनीहरूले अब यो के गर्ने त, यो फ्लड त रोकिँदैन भनेपछि ट्रम्प एडमिनिस्ट्रेसनले के गर्यो भन्दाखेरि चाहिँ ल त्यसो भए चाहिँ जनवरी 2018देखि जति पनि एप्लिकेसन फाइल हुन्छ त्यो एप्लिकेसनहरू चाहिँ 21 दिनभित्रमा चाहिँ हामीले इन्टरभ्यू गर्ने, नो म्याटर what.
Implement चाहिँ फेब्रुअरीदेखि भयो,
त्यो चाहिँ कस्तो भने लास्ट कम फर्स्ट आउटको रुल गर्यो त्यसपछि है। लास्टमा जनवरीदेखि चाहिँ घोषणा भयो, त्यो फेब्रुअरीदेखि इम्प्लिमेन्ट भयो क्या अरे अघि भन्दाखेरि तपाईँ के भन्दाखेरि चाहिँ अब 21 दिनमा बोलाउने र अहिले जति पनि पछि फाइल भयो केसहरू चाहिँ फटाफट बोलाउँछ।
इम्प्लिमेन्ट चाहिँ
अहिले अब 21 दिन भन्यो भने अहिले कति त 21 दिन भनेर बढी पनि लागिरहेछ है, 45 2 महिना पनि पुगेको छ यहाँ है।
45 पुगिसकेको छ, 2 महिनासम्म पुगिरहेको छ, 2 पुगिरहेको
त्यो चाहिँ यिनीहरूले त्यो पनि फ्लड यो पनि ब्याकलग सुरु भयो, पाइलअप भइरहेछ क्या केसहरू।
छ, बढ्दैन जो पनि यसो पनि ब्याकलग हुन्छ। अब
अब पुरानो तपाईँ 2015मा 2016 17मा फाइल गर्ने मान्छेहरूको इन्टरभ्यू अन्तर्वार्ता आएको छैन, अब उनीहरू कहिले आउँछ भन्ने कुरो अब हामीले भन्नै सक्दैनौँ।
यस 15सम्मको कम्प्लिटली सकियो रे भन्ने सुनिन्छ, यो हो कि
होइन, 15को अझै केसहरू छ, 15मा फाइल गर्ने मान्छेहरू थुप्रै छ, 15को सिद्धिया छैन, 16को अब छँदैछ, 17को पनि छँदैछ।
होइन? यो 16सम्म रोकियो, 7
अब यो के थियो भने 17को पनि तपाईँको चाहिँ डिसेम्बरबाट चाहिँ पछाडि जाने थियो क्या, लास्ट कम फर्स्ट आउट रुल गरिदियो नि त। गर्दाखेरि चाहिँ जनवरी फेब्रुअरी 2018 पछाडिको 21 डेजमा गर्ने भयो। तर त्योभन्दा अगाडि फाइल गर्नलाई के गर्ने भन्दाखेरि चाहिँ ब्याकलग रिडक्सन गर्नको लागि चाहिँ तपाईँको डिसेम्बरदेखि नोभेम्बर, नोभेम्बरबाट अक्टोबर, अक्टोबरबाट सेप्टेम्बर हुँदै पछाडि केस तान्दै त्यसलाई पनि अलिअलि ब्याकलगबाट तान्ने, अरू चाहिँ 21 दिनमै सबै सिधाउने र चाहिँ हामीले त्यो कि यो अब विन अर you loose भन्ने हिसाबले चाहिँ तपाईँ चाहिँ कोर्टमा जान्छन् सिधै भनेर त्यो गरेको। तर अहिले त्यो पनि अलिकति खास चाहिँ अब अलिक त्यति ब्याकलग भइरहेछ र त्यो उनीहरूले सोचेको
यो पनि ब्याकलग हुन थालिरहेको छ अब बिस्तारै, अब थपिँदै दिनहरू थपिँदै गइरहेको छ। 3 हप्तामा चाहिँ कम्प्लिटली तपाईँको चाहिँ इन्टरभ्यू फेस गर्ने भनेको थियो पहिला, तर अहिले अब 40 days, 45 days, around 2 मन्थ्समा पालो आइरहेको छ भन्ने सुनिन्छ।
भइरहेछ। हजुर, हो, होइन, एकदम रियल हो यो। यो चाहिँ के भने चाहिँ उनीहरूले 21 डेजमा चाहिँ अहिले मैले अहिले
यसलाई एउटा वकिलको एउटा भ्यूबाट, पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो सफल भन्ने कि ट्रम्प प्रशासनको नीति सफल भन्ने कि असफल भन्ने के हो?
अनि असफलै हो कि असफल हो, किनभने एउटा त तपाईँको ब्याकलगमा बसेको मान्छेहरू अहिले 3 वर्ष 4 वर्ष हुँदाखेरि पनि तपाईँको अन्तर्गत भएको छैन, त्यो त्यसै ब्याकलगमा बस्यो गर्दाखेरि कति जेन्युन।
असफल। अर्को नयाँ नियमावली पनि ब्याकग्राउन्ड बस्यो,
अब नयाँ नियमावली पनि उनीहरूले वास्तवमा उनीहरूको रिसोर्सेस छैन। 21 दिनको त कुरा गर्यो तपाईँको त्यो 2018सम्म 21 दिनै भयो, 2019को पनि बिगिनिङसम्म भयो। तर अहिले आएर चाहिँ तपाईँको चाहिँ के भने त्यो 21 दिनको जुन यिनीहरूले चाहिँ एउटा रिक्वायरमेन्ट बनाएको थियो त्यो पनि यिनीहरूले मिट गर्न सकिरहेको छैन भने चाहिँ यिनीहरू असफलै भयो, एकदम फेलियर हो।
यो फेलर हो।
अब समस्या के भन्दाखेरि जो जेन्युन एसाइलम सिकरहरू छ 2015मा फाइल गर्ने मान्छेले अहिले चाहिँ 4 वर्ष पछाडि चाहिँ पनि उनीहरूको अत्तोपत्तो नहुँदा कति के हुन्छ भने कन्ट्री कन्डिसन चेन्ज हुन्छ। भनौँ न त्यो मुलुकमा भोलि हिजो एकदम सिभिल वार थियो, अब आज शान्ति भयो होला, सबैजना डिपोर्ट हुने चाहिँ सिचुएसन हुन्थ्यो। तर त्यति बेला तुरुन्तै केस गरिदिएको भए उनीहरूले कागज पाउने स्थिति थियो र परिवार पनि ल्याउन सक्थ्यो। तर यो धेरै चाहिँ नोक्सान छ भने कतिको केसै नभएको मान्छेले त्यसै फाइल गरेको थियो, उनीहरूले काम गर्नु पाइरहेछ, त्यो पनि फाइदै भइरहेको। तर के भने यो हजुर
रमेशजी, अब 2 दशक निरन्तर लागिरहनु भएको छ, अब वकालत गर्नुभएको छ, तपाईँलाई यहाँको अड्डा सबै थाहा छ। जस्तो रेसियोको हिसाबमा के छ? रेसियो एज ए पर्सेन्टेज हिसाबमा हामी नेपालीहरूकै एउटा समुदायलाई कुरा गरौँ, तपाईँ त एज ए होल सबैलाई हेर्नुहुन्छ, एउटा एटर्नी एट ल भइसकेपछि जस्तो नेपालीहरूको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ रेसियो कस्तो छ यो ग्रिन कार्ड एचिभमेन्टको एउटा वे
हजुर हजुर अब
विगतको तुलनामा?
मेरो अनुभव कुरा गर्ने हो भने नेपालीहरूको प्रायः केस र बन्डको कन्टेक्स्टमा जस्तो डिटेन्सनमा परेको तलबाट आउनेकोमा नेपालीहरू नम्बर 1मा परेको छ जसले बन्ड पाउँछ।
यो तलबाट आउने,
अस्तिको रिपोर्ट पनि छ है, त्यसमा चाहिँ हाइएस्ट बन्ड पाउने कन्ट्रीमा चाहिँ नेपाल छ। त्यसपछि अरू कन्ट्रीहरू एकदम लोएस्ट पाउनेहरू छ र अफ्रिकन कन्ट्रीहरू यिनीहरू पनि छ है, र अन्य कन्ट्रीहरूले पाएको छैनन्। तर नेपाल चाहिँ अहिले हाइएस्टमा छ भने तपाईँको केस ग्रान्टकै कुरा गर्नेमा पनि अब त्यो चाहिँ वास्तवमा कन्ट्री कन्डिसन हेरेर त्यो चाहिँ अब अलिक टेक्निकल हुन्छ, अब यसै हो भनेर भन्न मिल्दैन। तर चाहिँ मेरो अनुभवले हेर्दाखेरि चाहिँ प्रायः नेपाली केसहरू चाहिँ सफलै भएको मैले देखाएको छु। नेपाली केसहरू चाहिँ अब मेरो आफ्नो व्यक्तिगत अनुभव, अरू अरू वकिलहरूको अरू लयरहरूको डिफ्रेन्ट अब किसिम हुन्छ, अरू कन्ट्रीको छुट्टै पनि अब त्यो अनुभव होला।
उहाँहरूको भिन्न नजर
तर के भने नेपाली कन्टेक्स्टमा चाहिँ अहिलेको सिचुएसनमा केही अब तपाईँको यो 1-2 सालभित्रमा चाहिँ धेरै अब नेपाली केसहरू अप्रुभ भएको छ। र अब इम्प्लोइमेन्ट बेस्डमा पनि तपाईँको सबै कुराहरू मिलाएको खण्डमा जस्तो लेबर सर्टिफिकेसन थ्रु गर्ने केसहरूमा जुनमा चाहिँ इम्प्लोइमेन्ट बेस्ड भने चाहिँ तपाईँको यहाँको अमेरिकन कम्पनीले चाहिँ जब अफर गरेर लेबर सर्टिफिकेसन थ्रु गएर चाहिँ उनीहरूले चाहिँ ग्रिन कार्ड पाउने हो। त्यसमा पनि धेरै एकदमै पोजिटिभ छ अहिले। अहिले चाहिँ तपाईँको सबै कुरा मिलाएको छ भने सजिलैसँग ग्रिन कार्ड दिइरहेको छ। त्यसमा चाहिँ मैले चाहिँ एउटा गुड एउटा सिम्टम चाहिँ देखाएको छु क्या। त्यही भएर मैले सबैलाई इन्करेज गर्छु, स्ट्याटस छ, स्टुडेन्ट्स भिसामा छ, H1Bमा छ भने चाहिँ लेबर सर्टिफिकेसनलाई चाहिँ क्विकली गर्नु, किनभने अहिले भिसा पनि करेन्ट छ। अब नेपालको लागि चाहिँ अहिले नेपाल भनेर अदर कन्ट्रिज पर्छ, इन्डिया, चाइना र यो मेक्सिको यिनीहरू बाहेक चाहिँ जस्तो नेपाल चाहिँ अब अहिले अदर कन्ट्रीमा पर्छ। त्यसमा चाहिँ अहिले इभन तपाईँको चाहिँ अब थर्ड प्रिफरेन्स, फोर्थ प्रिफरेन्स पनि सबै करेन्ट छ अहिले। भन्दाखेरि एउटा बेबी सिटरले पनि अहिले ग्रिन कार्ड चाहिँ लेबर सर्ट आयो भने तपाईँको I-140 registration file गर्न सक्नु अलिकति टाइम लाग्छ कि त्यसमा त्यो विज्ञापन गर्नुपर्ने, त्यो चाहिँ युएस हजुर हजुर
labour सर्टिफिकेटको लागि चाहिँ अलिक बढी वेटिङ गर्नु पऱ्यो। त्यसका प्रक्रियाहरू चाहिँ अलिकति चाहिँ साना साना प्रक्रिया तर अलिकति मिनिङफुल प्रक्रियाहरू छन् होइन।
टाइम लाग्छ। त्यसमा चाहिँ तपाईँको अब विज्ञापन गर्ने, प्रिभेलिङ वेज डिटर्मिनेसन लिने गर्दाखेरि त्यो सानसानो त्यो रिक्वायरमेन्टहरूलाई फुलफिल गर्दै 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 त्यो कस्तो ल्याडर जस्तो हुन्छ क्या, तपाईँ चढ्दै गए जस्तो। त्यो गर्दाखेरि चाहिँ टाइम त लाग्छ, तर भयो भने चाहिँ पहिला जस्तो ब्याकलग छैन। त्यो भिसा चाहिँ सजिलोसँग पाएकोले गर्दाखेरि अहिले चाहिँ त्यो राम्रो एउटा गुड अपर्च्युनिटी देख्छु मैले। एसालमपट्टिबाट पनि not bad, मैले राम्रै देखाएको छु।
इम्प्लोइमेन्ट बेस्डपट्टिबाट पनि राम्रो छ। फ्यामिली पिटिसन त तपाईँ प्रायः सिटिजनहरूको त्यो भइहाल्छ, त्यसको सर्टेन डिफिकल्टिजहरू छ त्यसमा, तर फ्यामिली पिटिसन पनि हरेक एउटा हुन्छ, मिलाउनु पर्छ, मिलाउनु पर्छ।
डिफिकल्ट त हरेक सेक्टरमा छ नि, तर त्यो
हजुर,
असम्भवबाट चाहिँ सम्भवतिर लाग्नु पर्यो।
त्यसलाई त अब त्यही भएर त लयर चाहिन्छ होइन, हजुर, सिपालु लयर चाहियो नि त,
अब यो कुरा गर्नु पर्दाखेरि अलिकति धेरै व्यक्तिहरू तल्लो बाटोबाट आउनुभयो, अनि कति माथिबाट आएर पनि तपाईँको यहाँ अब B1 B2 H1 H2मा आएर पनि अब यहाँ यहीँ नै बस्नुभयो। अब कतिले उचित परामर्श पाइरहनु भएको छैन, कति चाहिँ तपाईँको दलालीको हातमा पर्नु भएको छ। यो कन्टेस्टमा चाहिँ तपाईँको अमेरिकामा सबभन्दा असहज र भनेकै पेपर नहुँदाखेरि हो।
त्यो गाह्रो हुन्छ। त्यो चाहिँ के,
अमेरिकी जीवन असहज भनेकै आफूसँग पेपर नहुँदाखेरि गाह्रो हुन्छ, यसमा मान्न तयार हुन्छ नि।
हजुर एकदमै त्यो चाहिँ अब प्रायः जस, हजुर भन्नु,
एउटा साधारण व्यक्तिको लागि यो पेपर बनाउनको लागि होइन, एज ए जेन्युनली कस्ता व्यक्तिसँग सम्पर्क गर्नुपर्छ, एउटा पनि मैले सोध्न पर्ने विषय, किनभने धेरै व्यक्तिहरू अहिले घरको नै घाटको हुनुभएको छ, पैसा भए सबै सिद्ध्याउनु भएको छ, तर आफूसँग केही छैन।
हजुर अब यस्तो छ। अब यो विषयमा चाहिँ म के भन्छु भने प्रायः जसो दर्शकवृन्दहरूलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने चाहिँ अब जस्तो अमेरिकामा चाहिँ के सिस्टम छ भने तपाईँको चाहिँ एक्सपर्टहरू या कुनै पनि तपाईँको अब प्रोफेसनलहरूलाई लाइसेन्स दिने चलन छ। जस्तो अब अटर्नीहरूले पनि त्यो त्यसै लाइसेन्स पाइँदैन, उनीहरूले त्यसको विभिन्न किसिमको चाहिँ हर्डलहरू हुन्छ, टेस्टहरू हुन्छ। अब स्कुलमा गएर डिग्री लिने, त्यस्तै किसिमले बार इक्जाम दिने, विभिन्न किसिमको शपथ खाने होइन, हाम्रो लायबिलिटी हुन्छ। हामी लयर हौँ भन्दैमा जे पाए त्यो गर्नु मिल्दैन, हामीले सोच्नुपर्ने हुन्छ है।
तर भन्छ नि अमेरिकामा त लयर भनेको सबभन्दा माथि भन्छ नि,
होइन, त्यो त लयरको के भने त्यो ज्ञानको हिसाबले र लयरहरूमा अलिकति त्यो के भने चाहिँ अब कानुनमा कानुन जानेकोले गर्दाखेरि अलिकति अप्पर ह्यान्ड हुने हो र त्यसलाई कानुनलाई परिभाषा गर्न सक्ने, त्यसलाई व्याख्या गर्न सक्ने क्षमता भएकोले गर्दाखेरि सजिलो होइन।
लयरले चाह्यो भने लयरले चाह्यो भने जे पनि हुन सक्छ भन्ने कुरा पनि छ
त्यो चाहिँ कस्तो भने लयरले चाह्यो भने जे पनि हुनसक्छ भन्नु खोजेको चाहिँ के भने लयरसँग त्यो क्यापेसिटी, तर त्यसलाई प्रपरली तपाईँको सदुपयोग त गर्नु पऱ्यो नि, त्यसलाई दुरुपयोग गऱ्यो भने त त्यो त हुँदैन।
कानुनी मुलुकमा कानुनलाई चाहिँ सदुपयोग गर्नुपर्छ,
होइन, त्यो भनेको चाहिँ त्यो चाहिँ अब त्यो यस्तो कि लाइसेन्स त जे पनि गर्नलाई दिएको लाइसेन्स त होइन नि, त्यो त एउटा नियम कानुनमा बसेर आफ्नो परिधिभित्र बसेर त्यसलाई चाहिँ हेरेर त्यो जुन आफ्नो कहाँ त्यसको सीमित एउटा तपाईँको चाहिँ बोर्डर हुन्छ क्या, तपाईँको त्यसको लिमिटेसन स्कोप हुन्छ, त्यसको स्कोपभित्र बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
कहाँसम्म गर्न सकिन्छ।
त्यसकारण के भने अब लयर भयो भन्दैमा जे पाए त्यो गर्नु पाउने चाहिँ होइन, त्यो चाहिँ होइन। तर के भने चाहिँ अलिकति यहाँ अमेरिकामा चाहिँ अटर्नीहरूले किन बढी चाहिँ अब कानुनमा या गभर्मेन्टमा चाहिँ एक्सेल गरेका छन् भन्दाखेरि चाहिँ उनीहरूलाई कानुन थाहा छ, कानुनलाई उनीहरूले बुझेका छन् र त्यो अनुसारले कानुनले कहाँ घुमाउँछ भने, किनभने यो कानुनले बाँधिएको देश हो, त्यस कारणले कानुन सबभन्दा माथि छ है। Nobody is above the law भनेर भन्छ, ट्रम्पलाई गाली गर्छ नि, president is not above the law भनेर जहिले पनि उसको क्रिटिकहरूले भनिरहेको हुन्छ। त्यस्तै किसिमले चाहिँ के भने कानुन चाहिँ सबभन्दा माथि भएकोले गर्दाखेरि कानुन जान्ने मान्छेलाई सजिलो हुन्छ काम कुरा गर्नलाई, त्यति मात्रै कुरा हो है। त्यस कारण के भने म मेरो आफ्नो नजरले हेर्दाखेरि चाहिँ के भने अब भर्खर नेपालबाट आउनुभएको या चाहिँ तल बाटोबाट आउनुभएछ भने चाहिँ उहाँहरूले सल्लाह लिने हो भने चाहिँ के भने नन लयरहरूसँग चाहिँ अब यसो गफसप भनेको भिन्दै कुरा हो, तर के भने चाहिँ कानुनी सल्लाह लिने हो भने चाहिँ कानुनी एउटा चाहिँ व्यवसायिक, कानुन व्यवसायिक गएर लयर अटर्नीहरूलाई प्रोफेसनल अब अलिकति अब यसो हेर्ने, उसको रिभ्यू पनि हेर्ने होइन, कुन लयर राम्रो छ नराम्रो छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
प्रोफेसनल लयर
या अब उसले भनेको कुरा बुझ्छ बुझ्दैन, भाषा पनि नमिल्न सक्छ, त्यो हेरेर चाहिँ के भने सल्लाह लिँदाखेरि चाहिँ तपाईँको एउटा कानुन व्यवसाय गएर सल्लाह लियो भने बरु कन्सल्टेसन फी तिर्नलाई चाहिँ नहिचकिचाउनु। तर के भने चाहिँ दियो भने उसले जे भए पनि उसले गलत चाहिँ भन्दैन, लयरले गलत सल्लाह दिँदैन, किन त्यो लायबिलिटी हो उसलाई। उसले गलत सल्लाह दिएर त्यो मान्छेको भोलि तलमाथि भयो भने त्यसको सजाय भोग्नुपर्ने हुन्छ लयरले, अफकोर्स है।
लयर
त्यसकारण के भने त्यो लयरलाई पनि लसुट लाग्छ।
जाँदाखेरि शुद्ध शुद्ध कानुन व्यवसायका जानु
त्यो गऱ्यो भने के हुन्छ भने एटलिस्ट तपाईँको कुनै केस छ कि छैन, या तपाईँले गर्नु मिल्छ कि मिल्दैन, यो गरे ठिक छ, तपाईँको 5वटा अप्सन छ भने this is the best option, 1 2 3 4 गरेर मान्छे हामीले चाहिँ लयरले चाहिँ दिन सकिन्छ। त्यस कारण चाहिँ के भने चाहिँ अब त्यसरी झुक्किने अनि सबै बिग्रिएपछि चाहिँ थाहा हुने, भताभुङ्ग भएपछि चाहिँ अब यसो गरे भए हुन्थ्यो उसो गरे भए हुन्थ्यो भनेर पस्ताउने, त्यो गर्नु भन्दाखेरि यहाँ चाहिँ के भने जस्तो अब फाइनेन्स सम्बन्धी एकाउन्ट सम्बन्धी चाहिँ समस्या भयो भने लयरका गएर सोध्ने होइन, सिपिएका जाने, सिपिएलाई गएर सोध्ने मेरो ट्याक्स यस्तो प्रब्लम छ, मैले कम्पनी खोलेँ, अब मैले के गर्ने, मेरो ट्याक्स लायबिलिटी के हो, मैले एउटा घर किनेँ, अब मैले यति यति यस्तो गरिरहेको छु, यसमा मेरो ट्याक्स लायबिलिटी के हुन्छ, लयरलाई गएर सोध्ने होइन
गाडी घोडा कारसँग सम्बन्धित ड्राइभिङसँग
जानु पर्यो। अब मेडिकल प्रब्लम भयो भने डक्टर कहाँ जाने, गएर चाहिँ फार्मेसीमा गएर चाहिँ मलाई एउटा औषधि दिएन भनेर के अरे ओभर the counter किनेर मात्रै खाने होइन, डक्टरमा गएर मलाई यस्तो भइरहेछ, मेरो के छ प्रब्लम भनेर उसले त्यसपछि गर्नु पर्यो।
सम्बन्धित ठाउँमा जानु पर्यो, समस्या पहिचान गर्नु,
त्यसलाई त्यो डायग्नोसिस भनिन्छ नि, त्यो डायग्नोसिस गरिसकेपछि मात्रै अनि त्यसपछि तपाईँको के कुन बाटोमा गएर ठिक छ त, अब उकालो जाने कि ओह्रालो जाने कि दायाँ बायाँ कता जाने, त्यो चाहिँ विचार गर्नुपर्ने।
डिरेक्सन पत्ता लगाउन सकिन्छ।
हजुर हजुर, यस अफकोर्स।
दर्शकवृन्द, हामी यस कुराकानी गरिरहेका छौँ न्युयोर्कका सुपरिचित अनि सबैले चिने जानेका युवा कानुन व्यवसायी, जसले 2 दशकदेखि वकालत गर्दै आउनुभएको छ, रमेश कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। रूपान्तरणको व्यवसायमा यहाँले प्रश्नहरू पनि लेखिरहनु भएको छ, मैले देखिरहेको छु र हामी यहाँहरूको प्रश्नलाई एकैछिनपछि समावेश गर्नेछौँ। प्रश्नोत्तरको समय हामीले छुट्याएका पनि छौँ र अब हामी तपाईँका कुनै अझ जिज्ञासाहरू छन्, तपाईँलाई कुनै समस्याहरू छन् र तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी भएर तपाईँलाई असहज परिस्थिति सामना गर्नु परिरहेको छ भने तपाईँले त्यो विषयमा लेख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ अमेरिकामा प्रवेश गर्नुभएको छ र अब कसरी अगाडि बढ्ने भनेर तपाईँ सोध्दै हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले कानुन व्यवसायी रमेश श्रेष्ठलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँको सम्पर्क नम्बर, उहाँका ठेगानाहरू हामी तपाईँलाई इनबक्समा राखिदिनेछौँ, हेर्नुहोला र कुनै जिज्ञासा छन् भने तपाईँले सोध्न सक्नुहुनेछ। रमेशजी, अब हामी एकचोटि लागौँ टिपिएसतर्फ। यो टिपिएसलाई चाहिँ यो टिपिएस वाहक नेपालीहरू करिब पहिला 15,000 हुनुहुन्थ्यो, अहिले घट्दै घट्दै आएर करिबन 9,500 हुनुहुन्छ।
हजुर
र उहाँहरूलाई चाहिँ अब एक प्रकार हामीले सुनौलो एकदमै खुसीको कुरा पनि सुन्यौँ कि टिपिएस होल्डरलाई चाहिँ ग्रिन कार्डको बाटोमा लैजाने र तल्लो सदनबाट त्यो एउटा पास पनि भइसकेको भन्ने सुनियो।
हजुर हजुर।
यो अहिले कहाँ पुगेको छ?
अहिले वास्तवमा भन्यो भने तपाईँले जहाँसम्म सुन्नु भएको छ त्यहीँ अड्किरहेको छ।
त्यही अड्किरहेको छ, माथि पुगेको छैन।
हाउसले चाहिँ तपाईँको यो टिपिएस र चाहिँ अब डाकालाई चाहिँ यिनीहरूले दिने भनेर चाहिँ भन्यो कि, तर त्यो सिनेटमा चाहिँ त्यस्तो किसिमको अब अहिले कुनै बिलमा त्यो हलचल त्यस्तो त्यसको चाहिँ कम्पेनियन बिलहरू आउनुपर्छ, किनभने तपाईँको हाउसले बिल पास गर्छ, कम्पेनियन बिल चाहिँ सिनेटले पास गरेपछि त्यसलाई फेरि मर्ज गर्ने, त्यसलाई चाहिँ छाँटकाट गर्ने भएपछि एउटा सिङ्गो बिल बनाएपछि त्यो कङ्ग्रेसले चाहिँ अनि त्यसपछि अनि प्रेसिडेन्टलाई पठाउने हो।
विषय
अघि भन्दाखेरि अब अहिले जुन कम्पेनियन बिलको कुरा अब माथिल्लो सदनले के गरेको छ भन्दाखेरि केही पनि गरेको छैन। त्यसकारण किनभने यो अहिले चाहिँ अब हाउसले गर्यो एउटा it's a good symptom, it's a good sign for us, अलिकति रिलिफ आशा है, खुसी भयो, कमसेकम केही एउटा उज्यालो यो सानो त्यो टनलको इन्डमा चाहिँ अलिकति बत्ती देखाए जस्तो चाहिँ भयो यो, बुझ्नुभयो नि त।
खुसीका आभास होइन।
तर के भने चाहिँ ग्रिन सिग्नल चाहिँ देखियो, तर के भने अब माथिल्लो सदनले खास के पनि नगरेपछि अब फेरि अब
यस ग्रिन सिग्नल देखियो, के हो भने अन्यलता फेरि छ है।
त्यो अन्य हुनेछ। जे होस् अब यसमा हामीले
जस्तो यहाँ चाहिँ अब एउटा भुक्तभोगी कानुन व्यवसायी भएको नाताले म त दर्शकवृन्दलाई भन्छु कि तपाईँको, म त दुई दशक तपाईँले वकालत पेसा गर्नु भनेर पत्याउन म आफैलाई पनि अलिक गाह्रो गाह्रो भइरहेको छ, किनकि हेर्दाखेरि भर्खर मभन्दा यङ देखिनुहुन्छ। त्यो हिसाबले पनि मैले भनिरहेको छु कि दर्शकहरूलाई मानिस बाहिर जुन बनावटी अथवा देखावटीबाट भन्दा नि मानिसको भित्र जुन खालको प्रतिभा हुन्छ त्यसबाट चिन्नुपर्छ मान्छेलाई, त्यसबाट चिन्नुपर्छ।
ठिक छ।
अहिले तपाईँको वेबाट या तपाईँको तहबाट हेर्दाखेरि यो ग्रिन कार्डको बाटोमा जाला कि नजाला टिपिएस वाहकको यो केस
अब यस्तो छ, यो के छ भने यो इमिग्रेसन भनेको अब मेरो अब अनुभवको हिसाबले चाहिँ भन्यो भने मैले प्रेसिडेन्ट क्लिन्टनदेखि अहिले चाहिँ प्रेसिडेन्ट ट्रम्पसम्म मैले देखेको छु है।
के होला? अनि अन्यमा तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको भनाइ सुन्नु, अनुभव गर्नु तपाईँले खुब
क्लिन्टन, बुस, ओबामा, त्यसपछि अहिले ट्रम्प, सबैको अनुहार देखियो। तपाईँको दुईवटा डेमोक्रेट प्रेसिडेन्ट र अहिले दुईवटा रिपब्लिकन प्रेसिडेन्ट। त बुसको चाहिँ वाज भेरी नाइस, तर खास केही गर्नु सकेन उसले इमिग्रेसनमा, ट्राई त गरेको थियो उसले अघि इमिग्रेसन रिफर्म ल्याउने भनेर। ओबामाको चाहिँ एउटा चाहिँ अब के भयो भन्दाखेरि एउटा मिस्टेक चाहिँ डेमोक्रेट्सहरूको, उनीहरूले जब उनीहरूको चाहिँ हाउस र सिनेट र व्हाइट हाउस पनि कन्ट्रोलमा हुँदा पनि they didn't do anything for immigrants. त्यो चाहिँ बिगेस्ट मिस्टेक हो यो चाहिँ, बुझ्नुभयो नि त। अब यो हामीले खालि गफ गर्ने कुरा मात्रै हो, तर के भने त्यो त्यति बेला विगत भइसक्यो, उसले बढी ओबामाले हेल्थ केयरलाई बढी फोकस गरेर उसले इमिग्रेन्ट्सहरूलाई बिर्स्यो त्यति बेला।
त्यो विगतै भइसक्यो
उसले ओबामा केयरमा उसले चाहिँ सम्पूर्ण त्यो चाहिँ पहिलो फर्स्ट 2 इयर्स उसले त्यसमा लगाएपछि हामी इमिग्रेन्ट्सहरू चाहिँ त्यतिकै लेफ्ट आउट भयो क्या।
ओबामा केयर भनेर होइन।
त्यति बेला उनीहरूले इमिग्रेसनमा एउटा छोटो एउटा सानै बिल भए पनि पास गरिदिएको भए आज धेरै इमिग्रेन्ट्सहरूलाई चाहिँ दुःख हुने थिएन होला। अलिक बुद्धिमत्ता भनौँ न, इम्प्लोइमेन्ट या फ्यामिली कुनै न कुनै सानो गर्दै बढ्थ्यो होला, तर त्यो गरेन।
उज्यालोको मार्गमा अगाडि बढ्थे नि,
गर्दाखेरि के भन्दाखेरि पछि तपाईँको चाहिँ अब रिपब्लिकनले चाहिँ अब सिनेट क्याप्चर गरिदिने बित्तिकै के भइदियो भन्दाखेरि चाहिँ उनीहरूले त्यो हाउस लिदियो। उनीहरूले कङ्ग्रेस चाहिँ रिपब्लिकन जाने बित्तिकै तपाईँ के भन्दाखेरि चाहिँ अब ओबामाले जे गरे पनि त्यो नहुने भयो। त्यसपछि उसले लास्टमा गएर चाहिँ एक्जिक्युटिभ अर्डरबाट डाका अनि अन्य कुराहरू उसले ल्यायो अब है। त्यस कारण मैले भन्नु खोजेको के भने चाहिँ अबको दिनहरूमा चाहिँ के कस्तो होला भन्दाखेरि मैले जुन हाउसको तपाईँले टिपिएसको कुरा गर्नुभयो, अब यो चाहिँ एउटा बार्गेन हो, पोलिटिकल बार्गेनै हुन्छ यसमा। अब हाउसले पास गरिदियो, उनीहरूले अब हामीले पास गऱ्यौँ, अब तिमीहरूले के गर्ने भन्ने किसिम चाहिँ अब सिनेटलाई उनीहरूले सोधिरहेछन्।
पोलिटिकल इस्यु बन्छ यो
अब यो चाहिँ तपाईँको बार्गेनिङ हुन्छ, यिनीहरूको बार्गेनिङ हुन्छ
कि दक्षिणी पर्खालमा गएर अड्किन्छ।
हो कि चाहिँ दक्षिणी पर्खालमा चाहिँ अब ट्रम्पले भन्ला मलाई चाहिँ अब 25 बिलियन देऊ भन्ला, या उनले चाहिँ अब होइन यस्तो गर्नुपर्छ भनेर उसले त्यो ब्यालेन्स यिनीहरूको जुन ब्याक एन्ड फोर्थ यिनीहरूको चाहिँ बार्गेन हुन्छ, त्यसमा चाहिँ बार्गेनमा चाहिँ यो कुरो चाहिँ गएर अब चाहिँ उनीहरूले जुन अब हाम्रो भनौँ न अर्को पक्ष जो छ रिपब्लिकनहरू, डेमोक्रेट बाहेक अर्को ग्रुप प्रेसिडेन्ट र रिपब्लिकन ग्रुपको सेनेट चाहिँ अहिले कन्ट्रोल गरिरहेछ, उनीहरूले चाहिँ अब उनीहरूको पनि इन्ट्रेस्टलाई चाहिँ पुरा हुने र चाहिँ यिनीहरूलाई अलिकति यो टिपिएस र चाहिँ डाकाले दिँदाखेरि चाहिँ उनीहरूको ठुलो इन्ट्रेस्ट पुरा हुनेछ भने भोलि प्रेसिडेन्टले पनि सही गर्न सक्छ, गर्छ।
यो चाहिँ सही गर्छ भनेपछि
त्यसकारण अब हामीले हेर्नुपर्ने कुरा के छ भने चाहिँ एकदम राजनीतिक मुद्दा हो यो।
यो चाहिँ राजनीतिक मुद्दामा गएर जोडिन्छ।
2020को जुन प्रेसिडेन्सियल इलेक्सन हुन्छ,
जस्तो के होला अब भन्नु 2020को त आउँदैछ, तपाईँको भन्नु के होला, यो बार्गेनमा गएर भेट गर्ला अथवा यो चाहिँ डिस्ट्रोय होला, के होला?
अब त्यो त हामीले खालि एउटा लयर हो, साधारण एउटा लयर मात्रै हो।
लयरको हिसाबबाट यसलाई विगतको सिनारीहरूलाई मूल्याङ्कन गर्दै आउने क्रममा
त्यस कारण मैले भने नि, त्यस कारण यिनीहरू के हुन्छन् तपाईँको इनकेस अब अस्ति ट्रम्पले चाहिँ मलाई यति पैसा दियो भने म यिनीहरूलाई 3 वर्षको चाहिँ कागज दिन्छु टाका र उसलाई चाहिँ टिपिएसलाई भनेको थियो नि उसले, तर यिनीहरूले टेम्पोररी भएकोले उनीहरूले रिजेक्ट गरिदियो अघि त्यो पैसा माग्ने बेलामा। त्यस कारण के भन्दाखेरि चाहिँ यो चाहिँ बार्गेन हो। अब इमिग्रेसन भनेको जहिले पनि फुटबल हो, यो दुईवटा पार्टीले र व्हाइट हाउसले जहिले पनि फुटबल खेलिरहेको हुन्छ यिनीहरूले, यसलाई एउटा बार्गेनिङ चिप जस्तो क्या,
यो इस्यु सिद्धियो भने त राजनीति गर्ने ठाउँ छैन।
राति घन्टा आउँछ छैन त्यसपछि है। त्यस कारण के भन्दाखेरि चाहिँ अब यो जो रिपब्लिकन र डेमोक्रेटको जुन एउटा चाहिँ एउटा फुटबल गेम छ, कहिले उसको कोर्टमा पुग्छ बल, कहिले उसको कोर्टमा बल पुग्छ, त्यो भएपछि अनि प्रेसिडेन्टको इन्ट्रेस्ट के हुन्छ, उसको आफ्नो एजेन्डा, उसले अब भोलि फेरि अब रिइलेक्सनको कुरा छ उसलाई, यो कुराहरू सबै कुरा चाहिँ सबै एउटा चाहिँ एउटा एङ्गलमा मिल्न आयो भने चाहिँ त्यो पास हुन सक्छ मेरो भनाइ।
भनेपछि राजनीतिक मुद्दा जहाँ गएर चाहिँ मिट हुँदाखेरि चाहिँ ट्रम्प प्रशासनलाई चाहिँ फाइदा पुग्छ, त्यहाँ गएर चाहिँ यो जोडियो भने यसले मूर्त रूप लिन्छ, यसले मूर्त रूप पाउँछ।
जोडियो भने हजुर हजुर
यदि जोडिएन भने चाहिँ यो फेरि उही कछुवाकै गतिमा फर्किन्छ,
जोडियो भने पाउँदैन। हजुर हजुर अर्को कुरा अब यो 2020को अब इलेक्सनले पनि हामीलाई धेरै कुराहरू छ, अब अझै पनि टाइम छ हाम्रो।
ठुलो प्रभाव पार्छ।
ल भन्नुहोस्।
दर्शकवृन्द, अब हामीले यो टिपिएस विषयमा पनि थोरै मन्थन गऱ्यौँ। यो राजनीतिक मुद्दा हो। यद्यपि टिपिएस वाहकले तल्लो सदनबाट जसरी पास भयो, माथिल्लो सदनबाट पास भयो, ट्रम्पबाट पनि यो अनुमोदन हुन्छ भन्ने हामी अपेक्षा गरौँ, आशा गरौँ, हामी सकारात्मक हुनु
आशा गरौँ, मैले भन्छु नि प्रायः जसो मैले मेरो क्लाइन्टहरू दाजुभाइ दिदीबहिनी साथीहरूलाई के भन्छु भने चाहिँ आश गर्नु, तर भर चाहिँ नपर्नु, भर चाहिँ नपर्नु, अरू कामहरू चाहिँ गर्दै गर्नु, अन्य आफ्नो अप्सनहरू छ भने चाहिँ गर्ने, तर के भने चाहिँ आशा चाहिँ नछोड्नु, आशा छोड्नु हुँदैन।
नपर्ने आशा चाहिँ पोजिटिभ आशा। अब जस्तो यो अब यी बाहेक अब जस्तो अहिले हामीले EB1 को कुरा गरौँ, जस्तो यो EB1 मा कोटा सिस्टम के हुन्छ नेपालीहरूको लागि?
यो EB1को यो एक्स्ट्राअर्डिनरी एबिलिटी भनिन्छ। अब यसमा चाहिँ समस्या के भइरहेछ भन्दाखेरि नेपालीहरू जति पनि क्वालिफाइड हुनुहुन्छ उहाँहरू जस्तो अब टेम्पोररी भिसामा आउनुभयो, B1 B2मा अब त्यस्तो भिसामा आउनुभयो भने उहाँहरूसँग 6 महिना टाइम हुन्छ। 6 महिनामा अब I-140 चाहिँ हामीले फाइल गर्न पाउँछौँ। तर भिसा चाहिँ के छ भने अहिले तपाईँको अप्रिल, अहिले आज जुलाई, यो जुलाई 2019मा तपाईँ चाहिँ अप्रिल 22, 2018मा जसले I-140 file गरेको थियो उहाँहरूले मात्रै ग्रिन कार्ड फाइल गर्न पाउने अहिले त्यो किसिमको स्थिति छ।
सिस्टम छ।
अहिले त्यो भिसा चाहिँ करेन्टै छैन, भिसा त्यो निवेदनहरूले मात्रै भिसा अहिले चाहिँ ग्रिन कार्ड एप्लिकेसन I-485 application चाहिँ फाइल गर्नु पाउनुहुन्छ। त्यो गर्दाखेरि के भने जब कन्कुरेन्ट I-140 र I-485 file गर्नु पाइँदैन, त्यो अवस्थाले गर्दाखेरि चाहिँ जस्तो 6 महिनाको भिसा हुने मान्छे थियो भने अब त्यो 6 महिनामा त त्यो सबै कुरा त्यो आउँदैन। त्यो अप्रिल 22, 2018को जुन यो चाहिँ प्रायोरिटी डेट छ त्यो चाहिँ जम्प गरेर त 2019मा त आउँदैन 6 महिनाभित्रमा हो। त्यसले गर्दाखेरि चाहिँ अहिले EB1 गर्ने केसहरूलाई अमेरिकामै बसेर गर्न चाहिँ गाह्रो हुन्छ। तर उहाँहरूले I-140 चाहिँ अब फाइल गर्नुभयो र एडजस्टमेन्टको लागि चाहिँ नेपालमै गएर बस्ने या चाहिँ नेपालमै बसेर I-140 file गरेर कन्सुलर प्रोसेसिङ गर्ने भने त्यो अझै पनि पोसिबल छ। हजुर।
अब यसको लागि निश्चित नै नेपाललाई कोटा भन्ने कति हुन्छ? मैले
नेपाललाई भन्ने हुँदा नि अदर कन्ट्रिज भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ हरेकको चाहिँ EB-1, EB-2, EB-3 भनेर जुन इम्प्लोइमेन्ट बेस्ड तपाईँको पेटिसनहरूको जुन यो प्रिफरेन्स क्याटेगोरी छ, त्यसमा चाहिँ तपाईँको चाहिँ कुन कन्ट्रीलाई कुन चाहिँ तपाईँको चाहिँ समयमा फाइल गरेको, कुन मितिमा फाइल गरेकोले चाहिँ भिसा पाइरहेछ भनेर चाहिँ डिपार्टमेन्ट स्टेटले चाहिँ हरेक महिना चाहिँ उनीहरूले बुलेटिन निकाल्छ। हामी त्यो बुलेटिन हेर्ने हो। त्यो बुलेटिनमा चाहिँ हामीले फाइल गरेको निवेदनको डेट भित्र चाहिँ त्यो बुलेटिनमा डेट आएछ भने चाहिँ अनि हामीले चाहिँ ग्रिन कार्ड फाइल गर्न पाउने हुन्छ।
अब यो यही प्रसङ्गमा जोडेर जस्तो पेटिसनको कुरा जोडौँ त, फ्यामिली पेटिसनको कुराहरू, यसको अहिले यो रेसियो के कस्तो छ अनि अहिले कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ जस्तो अप्लाई गर्न सकिन्छ, दाजुभाइहरूको केसमा के हुन्छ, यो कुरा पनि आइरहेको छ होइन? अब कस्तो छ अहिलेको यो सिचुएसन के छ फ्यामिली पेटिसन?
फ्यामिली पेटिसनमा के छ भने चाहिँ अब तपाईँको हस्बेन्ड वाइफ चाहिँ अब सिटिजन हो भने चाहिँ हस्बेन्ड वाइफ सिटिजनहरूले यहाँ भिसा लिएर आएको मान्छेलाई त्यो पालो कुर्नु पर्दैन, त्यो चाहिँ इमिडिएट रिलेटिभ भयो। त्यसको लागि हामीलाई केही दुःख छैन, त्यो पालो सालो कुर्ने या कोटा कुर्ने भन्ने केही पनि छैन। त्यो इमिडिएटली हामीले चाहिँ I-130 र एडजस्टमेन्ट फाइल गर्न सक्छौँ कि त्यो त्यसको प्रश्नै भएन। जस्तो त्यसमा चाहिँ श्रीमान श्रीमती र चाहिँ बुवा आमा र अन्डर एज चिल्ड्रेनहरू पर्नुहुन्छ कि सिटिजनको बुवा आमा, श्रीमान श्रीमती र चाहिँ अन्डर एज बच्चाहरू है। अब त्यो बाहेक चाहिँ ग्रिन कार्डको चाहिँ के छ भन्दाखेरि अहिले यो प्रायः सबैलाई थाहा भएको पनि हो, तर के भने फेरि पनि म रिपिट गर्छु के भने जुलाई 2019 जुलाई 1देखि चाहिँ तपाईँको ग्रिन कार्ड होल्डरको श्रीमान या श्रीमतीहरूले पनि I-130 सँगसँगै उहाँहरूले चाहिँ एडजस्टमेन्ट स्ट्याटस भनेको I-485 application चाहिँ कन्करेन्टली साथसाथै फाइल गर्न सक्नुहुन्छ एकैचोटि अहिले। किनभने चाहिँ त्यो चाहिँ अब अहिले हाम्रो अदर कन्ट्रीको लागि चाहिँ यो अदर कन्ट्री मात्रै होइन, अन्य कन्ट्रीहरूलाई पनि अहिले तपाईँको यो इन्डिया, चाइना सबै अरू कन्ट्रीहरूलाई पनि सबैलाई चाहिँ यो F2A भनिन्छ। त्यो चाहिँ के भने ग्रिन कार्ड होल्डरको श्रीमान श्रीमती र अन्डर एज चिल्ड्रेन तिनीहरूको हकमा चाहिँ I-130 र I-485 application चाहिँ कन्करेन्टली साथसाथै फाइल गर्न पाउने यो जुलाई 1देखि चाहिँ सुरु भएको छ। त्यो कुनै नयाँ नियम होइन, खालि यो सप्लाई र डिमान्डको कुरा हो। के भने सप्लाई चाहिँ सप्लाई बढी भयो, डिमान्ड कम भयो, त्यही भएर चाहिँ अहिले पालो ब्याकलग छैन।
हामीलाई कति आवश्यक पर्छ र हामीले कति भिजा मिल्छ भने त्यहाँ ब्याकलग हुन्छ।
अहिले ब्याकलग जिरो भइदियो करेन्ट। अब अहिले जुलाई आज तपाईँको 12 भयो, तपाईँले गएर भनौँ न अब हिजो बिहा भएको छ भने आज निवेदन चाहिँ पठाइदियो हुन्छ। हिजो चाहिँ भनौँ न केटा र केटीको बिहा भयो, श्रीमान या श्रीमती ग्रिन कार्ड होल्डर हुनुहुन्छ, अर्को चाहिँ F1मा बसिरहनु भएको छ, भिसा छ, तर भिसा आउनुपर्छ यहीँ फाइल गर्ने मान्छेले फेरि है। आउट अफ स्ट्याटस हुनुभएको छ भने फेरि फाइल गर्नु पाउनुहुन्न। भिसा भएको मान्छे या टिपिएसमा बसेको मान्छे, भिसा हुँदा हुँदै टिपिएस गर्नुभयो, अहिले टिपिएसमा हुनुहुन्छ, बिहा भयो ग्रिन कार्ड होल्डरसँग, उहाँले पनि चाहिँ के भने यो जुलाई 1देखि पछाडि आजको दिनमा चाहिँ उहाँले फाइल गर्न सक्नुहुन्छ है। त्यसकारण यो चाहिँ F2A को कुरा भयो। अब F2B को चाहिँ ब्याकलग छ सबै, त्यो भने चाहिँ के भने एडल्ट चिल्ड्रेन अफ अब पर्मानेन्ट रेजिडेन्ट
एडल्ट चिल्ड्रेनको 18 है 20।
होइन, 21 एबभ, हजुर 21 एबभहरू उनीहरूले चाहिँ सबैले पालो कुर्नु कुनै परिवर्तन छैन, त्यो सबैले हेर्नुपर्छ, भिसा बुलेटिन हेर्नुपर्छ।
यस यो अमेरिकामा नियम कानुन चाहिँ परिवर्तन चाहिँ तपाईँको कुन चाहिँ बेला कुन भइरहेको हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ सबै अपडेट गरिरहनुहुन्छ।
हजुर अनि त्यो त एभ्रिडे अपडेट गर्नुपर्छ। तपाईँको नयाँ ल आउँछ, नयाँ डिसिजन आउँछ, डिसिजन आउने बित्तिकै कतिपय हिजोको सुविधा आज त्यो छैन, त्यो आउट भएर जान्छ। जस्तो तपाईँको डोमेस्टिक
हिजो जस्तो थियो नि भन्दाखेरि आज छ
भाइलेन्सको केस तपाईँको पहिला चाहिँ बिआईले गरेको डिसिजनमा चाहिँ त्यस्तो किसिमको डोमेस्टिक अब्युज भएको, डोमेस्टिक भाइलेन्स परेको महिलाहरू या चाहिँ पुरुषहरू पनि जसलाई चाहिँ डोमेस्टिक अब्युजबाट चाहिँ परेर उनीहरू चाहिँ भागेर अमेरिका आएछन्, एसाइलम गर्न पाउने भन्ने जुन एउटा सजिलो चाहिँ एउटा डिसिजन थियो, त्यो डिसिजन चाहिँ अस्ति चाहिँ के भन्दाखेरि यो जेफ सेसन आएपछि उसले चाहिँ त्यो म्याटर एबी भन्छ होइन, यो तपाईँको चाहिँ होमल्यान्ड यो तपाईँको चाहिँ बिआईले उनीहरूले के गरिदियो भन्दाखेरि त्यो डिसिजनलाई उल्टाइदियो।
युएससिआइएसमा होमल्यान्ड सेक्युरिटी
गर्दाखेरि अहिले चाहिँ डोमेस्टिक अब्युज केसहरू हुन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। किनभने त्यो सर्टेन त्यो सबैलाई ब्ल्याङ्केट होइन कि एउटा सर्टेन ग्रुपलाई मात्रै चाहिँ एकदमै एक्सट्रिम केसहरूलाई मात्रै हुने बनाएको छ। भन्दाखेरि हामीले खालि के भने कङ्ग्रेसले पास गरेको नियम मात्रै हेर्ने होइन कि हामीले चाहिँ कोर्टहरूले गरेको डिसिजन पनि, जस्तो हामी न्युयोर्कमा छौँ या कनेक्टिकटमा या चाहिँ अब भनौँ न हामी जुन सेकेन्ड सर्किटमा बसेका छौँ भने सेकेन्ड सर्किटको डिसिजन के छ त त्यो हामीले हेर्नुपर्ने हुन्छ।
समग्र
तपाईँको एसाइलम सम्बन्धी होस् कि क्यान्सलेसन रिमुभल सम्बन्धी होस् कि या कुनै पनि अन्य अन्य भिसा पिटिसन सम्बन्धी होस्, त्यो डिसिजनहरू पनि हेर्नुपर्ने कुन क्षेत्रमा।
तपाईँको क्यालिफोर्नियाको हो भने नाइन सर्किटलाई हेर्नु पऱ्यो, तपाईँको यहाँ हो भने तपाईँको सेकेन्ड सर्किट हेर्नु पऱ्यो, न्युजर्सी अब तपाईँ अलिक तलतिर जाने हो भने तपाईँको थर्ड सर्किट हेर्नु पऱ्यो। अब यो चाहिँ जम्मा अब सर्किट कोर्टको यो सबै खेलहरू हुन्छ क्या यहाँ। सबै कुराहरू चाहिँ ज्ञान भयो भने अनि हामीलाई चाहिँ क्लाइन्टहरूलाई सजिलोसँग स्मुथली चाहिँ यो बाटो जाने, यो बाटो नजाने किनभने देखाउन सकिन्छ, त्यो त स्पष्ट।
वे देखाउन सकिन्छ।
अब कानुनी सल्लाहकार भनेको के, अब कानुनै थाहा नहुने मान्छेले के सल्लाह दिने त? कानुन त थाहा हुनु पऱ्यो नि त।
सही हो।
थाहा छैन भने चाहिँ फेरि थाहा छैन भन्नु पऱ्यो है। अब कुनै मेरै एरियाभित्र नपर्ने मान्छे आएर मलाई क्रिमिनल ल बारेमा सोध्नु पऱ्यो भने मलाई त थाहा छैन भन्नु पऱ्यो, किन म त्यसो भने मेरो ज्ञानै छैन, अनुभव छैन।
अब यहाँ एकजना म जान्छु, ऋषि आचार्य लेख्नु भएको छ, मैले मेरो बुढीको फर्म I-130 file गरेको 1.5 वर्ष भयो, 1.5 वर्ष भयो। मेरो स्ट्याटस GC holder हो, अब अझ कति समय लाग्ला भनेर सोध्नु भएको छ।
ए अब उहाँले 1.5 वर्ष, ऋषि आचार्यजी, ल अब तपाईँको चाहिँ हो ग्रिन कार्ड होल्डर हुनुहुन्छ अहिले, अब जुलाई 1 देखि श्रीमती कहाँ यहीँ हुनुहुन्छ कि भने नेपालमा हुनुहुन्छ होला, श्रीमती नेपालमा हुनुहुन्छ होला।
उहाँको नाम चाहिँ ऋषि आचार्य हो। श्रीमती उहाँले खुलाउनु भएको छैन, प्लिज तपाईँले खुलाइदिनु भने सजिलो हुन्छ होइन।
तर के भने तपाईँको यो अब अस्ति चाहिँ 2 वर्षको ब्याकलग थियो, यो अहिले यो ग्रिन कार्डको श्रीमान श्रीमती र अन्डर एज बच्चाहरूको केसलाई 2 वर्षको ब्याकलग भएकोले गर्दाखेरि इमिग्रेसनले पनि के गरेको थियो भने उनीहरूको चाहिँ टेन्डेन्सी वा उनीहरूको विचार चाहिँ कस्तो थियो भने यो ब्याकलगमै छ, अहिले हामीले यो 6 महिनामा अप्रुभ गरेर पनि केही हुनेवाला छैन, 1 वर्षभित्रमा अप्रुभ गरे पनि यसले अर्को 1 वर्ष कुर्नै पर्ने हो। त्यसकारण चाहिँ के भने अब अहिले अप्रुभ गरेको केही छैन, किन यो रिसोर्सेस खेरो गर्ने भनेर उनीहरूले एकदमै स्लो प्रोसेसमा चाहिँ केसहरू चाहिँ प्रोसेस गर्ने गरेको थियो।
गइरहेछ।
उहाँलाई चाहिँ म के सजेसन गर्छु भने उहाँको लयर छ भने लयरलाई भन्ने, लयर छैन भने आफैले पनि चाहिँ एउटा चिठी पठाएर हुन्छ कि उनीहरूलाई कन्ट्याक्ट गरेर हुन्छ कि कल गरेर हुन्छ होइन, इमिग्रेसनलाई अहिले भिसा करेन्ट भइरहेछ, तिमीले किन अप्रुभ नगरिदिएको। अब तपाईँको उहाँ वाइफ चाहिँ अब नेपालमा या विदेशमा हुनुहुन्छ भने चाहिँ त्यो कन्सुलर प्रोसेसिङ गर्नुपर्ने हुन्छ। जस्तै युएससिआइएसले I-130 approve गरिदियो भने त्यसपछि युएसएले त्यो केसलाई चाहिँ कन्सुलर प्रोसेसिङ भनेपछि त्यो डिपार्टमेन्ट स्टेटमा जान्छ। त युएससिआइएसले उनीहरूले त्यो फाइल चाहिँ फरवर्ड गरेर चाहिँ त्यो चाहिँ नेसनल भिसा सेन्टरलाई पठाइदिन्छ। नेसनल भिसा सेन्टरले फेरि त्यसलाई प्रोसेस गरेर अनि कम्प्लिट भइसकेपछि DS-260 सबै फाइल भएपछि बल्ल अनि एम्बेसीमा इन्टरभ्यूलाई जान्छ। भन्दाखेरि it's a lengthy process छ क्या। त्यो गर्नलाई चाहिँ के भने अब हामीले के गर्नु पऱ्यो त, भिसा त्यता करेन्ट छ भन्छ भिसा बुलेटिनले, उता इमिग्रेसनले फाइलै खोलेर हेर्दैन है। अब त्यसकारण के भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, इमिग्रेसनलाई कन्ट्याक्ट गर्नु पऱ्यो। भिसा करेन्ट भइरहेछ, 1.5 वर्ष भयो, अहिलेसम्म मेरो I-130 केही अत्तोपत्तो छैन, रिसिट पठाइदियो, त्यहाँदेखि बाहेक केही पनि छैन भनेपछि त्यो इन्क्वायरी गरेर उहाँहरूलाई पुस गर्नु पऱ्यो। त्यो गरेको खण्डमा
यहीँ हामी भन्न सक्छौँ, जस्तो रमेश श्रेष्ठ यति बेला हामीसँग कुराकानी गर्नुभएको छ, उहाँले नै तपाईँलाई प्रश्न गर्नुभएको छ भने तपाईँले एकपटक उहाँले परामर्श गर्न चाहेको खण्डमा तपाईँले परामर्श दिन सक्नुहुन्छ।
म दिन्छु, त्यसो केही छैन, फोन गर्नुभयो भने म परामर्श यही नै हुनेछ।
पक्कै पनि ऋषिजी, ऋषि आचार्य
तर के भने चाहिँ त्यसरी कुनै अब व्यक्ति विशेष अरू अरू कुराहरू तपाईँलाई चाहिँ भन्नु सोध्नु मन लाग्यो भने कल गर्नुभयो हुन्छ।
अगाडि बढ्नको लागि अझ डकुमेन्टको कुराहरू भयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर,
हस्, धन्यवाद। त्यसै गरी हामीसँग एउटा प्रश्न पनि छ, जस्तो सुरेन्द्र पन्तले लेख्नुहुन्छ, नेपालीका लागि यो वर्ष F4 भिसाको कोटा कति होला, जानकारी पाउन सकिन्छ भन्नुभएको छ।
F4को लागि चाहिँ त्यो चाहिँ लोएस्ट फ्यामिली पेटिसनमा, फ्यामिली पेटिसनको प्रिफरेन्स क्याटेगोरीमा चाहिँ त्यो लोएस्ट हो। F4 भनेको दाजुभाइ दिदीबहिनी, युएस सिटिजनको दाजुभाइ दिदीबहिनी हो। मेरो विचारमा चाहिँ यो 2006, त्यो तपाईँको आजको दिनमा यो F4लाई चाहिँ जुन 15, 2006 चलिरहेछ अहिले।
अहिले
जुन 15, 2006देखि पछाडि त्योभन्दा उता फाइल गर्ने जति पनि निवेदकहरू हुन्छ उहाँहरूको भिसा पिटिसन चाहिँ अब यो एडजुडिकेसनलाई चाहिँ अब रेडी भयो भनेको चाहिँ नेसनल भिसा सेन्टरले चाहिँ अब उनीहरूलाई चिठी पठाउँछ, फीतिर भन्छ, त्यसपछि निवेदनको प्रोसेसहरू हुन्छ, त्यसपछि अनि उहाँहरूको पालो आउँछ। भनेपछि अब यो उहाँले अब अहिले भर्खरै अब 2018मा फाइल गर्नु भएको छ भने त धेरै कुर्नुपर्ने हुन्छ। त्यसकारण यो मेन चाहिँ भिसा बुलेटिन हेर्ने हो। तपाईँहरूले डिपार्टमेन्ट स्टेटको चाहिँ वेबसाइटमा जानुभयो भने भिसा बुलेटिन भनेर गुगलमा टाइप गर्नुभयो भने निस्किन्छ, कुनै त्यो ठुलो एकदमै खोज्नुपर्ने होइन। भिसा बुलेटिन भनेर टाइप गऱ्यो भने गुगलले निकालिदिइहाल्छ, तपाईँले कहिलेको हेर्ने हो त्यसमा गएर सर हेर्ने सबै देखिन्छ।
हामीसँग अब वास्तवमा विषयवस्तु हामीले उठान गर्न खोजेका थियौँ यही, जबकि यही आइस पोलिसको चाहिँ यो धरकपट जुन आइतबारबाट हुँदैछ यो विषयमा तपाईँले प्रस्ट्याउनु भयो। त्यसै गरी असाइलमको एउटा जुन ब्याकलग छ, मान्छेहरू तर्सिएर बसेका छन्, आत्तिएर बसेका छन्, पिल्सिएर बसेका छन्, यो विषयमा पनि तपाईँले प्रस्ट्याउनु भयो। त्यसै गरी फ्यामिली प्र्याक्टिसको कुराहरू भयो। अब एउटा चाहिँ विद्यार्थीहरूका समस्या अलिक जल्दो बल्दो रूपमा आइरहेको छ, यसमा तपाईँहरू पनि धेरै इस्युहरू सम्भवतः ठोकिएका होला। जस्तो विद्यार्थीहरूलाई एक त न्युयोर्कका विद्यार्थीहरूलाई अब महँगो तपाईँको ट्युसन फी र सँगसँगै कामको एउटा चाहिँ काम गर्न दिने आवर चाहिँ थोरै, यसले गर्दाखेरि एउटा असामञ्जस्य स्थितिमा छन्। जस्तो उनीहरूले चाहिँ जस्तो यही युएससिआइएसमा चाहिँ अरू कुनै प्रोसेसहरू चाल्न सकिन्छ, जस्तो कि वर्क अथोराइजेसनको लागि के छ, यसको प्रक्रियाहरू के छ?
अब स्पेसली विद्यार्थीहरूलाई धेरै गाह्रो छ। अब मैले विद्यार्थीको सिचुएसन हेर्दाखेरि अब एक किसिमले धेरै नै दुःख लाग्दो नै सिचुएसन छ, अलिकति डिफिकल्ट क्या।
गाह्रो छ।
किनभने पैसा छ र पैसा उसले तिर्न सक्छ, फी तिर्न सक्छ, अलिकति आफ्नो आर्थिक स्थिति बलियो छ भने त उहाँहरूलाई के पनि भएन होइन।
नेपालबाट ल्याएर बलियो
नेपालबाट पैसा आउँछ, फी तिर्ने, अब अन्य कुराहरू चलिरहेछ भन्ने। जसले चाहिँ फी आफूले कमाएर अब आफूले काम गरेर यता पढ्ने पनि full time in status maintain गर्ने होइन, त्यसपछि आएर काम पनि गरेर त्यही कमाएर फी तिर्ने भने चाहिँ त्यो भयङ्करै गाह्रो छ।
तर आफैले कमाएर आफैले
त्यो चाहिँ मेरो विचारमा अलमोस्ट इम्पोसिबल नै हो है।
सम्भावनाहरू
त्यसमा चाहिँ के छ भने जस्तो एक वर्षभन्दा बढी चाहिँ उसले पढिसकेको छ र सेकेन्ड इयरमा गइसकेको छ भने चाहिँ जस्तो हार्डसिपकोमा पनि एउटा अब जस्तो भनौँ न आकस्मिक कुनै घटनाहरू घट्यो या देशमा कुनै भनौँ न अब नेचुरल डिसास्टर भयो या चाहिँ वार भयो या खडेरी लाग्यो, त्यस्तै किसिमको भनौँ न त्यो किसिमले जसले चाहिँ या चाहिँ उसको जुन एउटा आय स्रोत थियो फ्यामिलीको आय स्रोत, जस्तो भनौँ न कसैको व्यापार थियो, ठुलो ट्रकिङ बिजनेस थियो, तर त्यो त्यहाँ त्यसमा भएर दुर्घटनाहरू भएर विभिन्न किसिमको कारणले गर्दाखेरि उनीहरूको आय स्रोत त्यो फ्यामिलीको बन्द भयो।
इन्कम सोर्सेसमा चाहिँ
अब त्यो आय स्रोत त्यहाँ बन्द भएपछि त त्यो पैसा नआउने भयो भनेपछि त्यस्तो व्यक्तिहरूले चाहिँ स्कुलमा गएर कुरा गरेर र त्यो उनीहरूले इन्डोर्स पनि गर्नुपर्छ त्यसमा है, स्कुलले पनि त्यो इन्डोर्स गर्नुपर्ने हुन्छ। त्यो गरेर चाहिँ के भने हार्डसिपको आधारमा पनि F1हरूले चाहिँ वर्क पर्मिटको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ उहाँहरू। पहिला यो हाम्रो यो जब चाहिँ नेपालमा भूकम्प आयो, महाभूकम्प आएपछि टिपिएस पाउनेहरूले जो जसले टिपिएस पायो उनीहरूले त्यसमा सर्टेन क्राइटेरिया थियो, तर F1मा बसिरहेको टिपिएस खास नचाहिने, तर के भने चाहिँ अब फी तिर्न असम्भव हुने या चाहिँ फी तिर्न गाह्रो हुने भूकम्पको कारणले त्यो अवस्थामा चाहिँ उनीहरूले हार्डसिपको पनि एरियाहरू दिएको थियो।
महाभूकम्प
हार्डसिपको लागि चाहिँ वर्क पर्मिट फाइल गर्न पाउने भनेर चाहिँ गरेको थियो। किनभने कस्तो भने स्टुडेन्टहरूले अब F1मा बसेको छ, bonafide full time student status maintain गरेको छ, टिपिएस आयो, टिपिएसबाट वर्क पर्मिट पायो, तर अब टिपिएसबाट तपाईँले काम गर्नुभयो भने F1 बिग्रिन्छ हो। त्यो भएकोले F1ले अब म F1 त मेन्टेन गरिरहेको छु नि, म स्कुल पनि गएको छु, फी पनि तिरेको छु, मैले क्लास एउटा पनि छोडेको छैन, तर अब टिपिएसबाट वर्क पर्मिट आयो, अब उसले काम गर्नु पाउने कि नपाउने?
स्ट्याटस पनि
त उहाँले के गर्नुहुन्छ, अब काम गर्नु पाइहाल्छ नि, मलाई वर्क पर्मिट त दिएको छ भन्नुभयो भने के हुन्छ भने काम गर्नुभयो, लिगली काम गर्नुभयो, तर त्यहाँ भायोलेसन भइसक्यो, F1को टर्म्स एन्ड कन्डिसन चाहिँ भायोलेसन भयो, काम गर्नु पाइँदैन भनेपछि त्यो पाइँदैन, F1 maintain गरिँदैन क्या, F1 चाहिँ बिग्रिन्छ, तर उहाँ अनलफुल चाहिँ होइन है, फेरि उहाँ अनलफुल इलिगल चाहिँ होइन, किनभने उहाँको F1 status चाहिँ टिपिएसमा गएर अड्किनु भयो, तर पछि चेन्ज स्ट्याटस गर्न सक्नुहुन्छ।
वर्क अथोराइजेसन कार्ड आए पनि पाइँदैन, F1को बुँदाले अर्कै भन्छ।
फेरि टिपिएस सिद्धियो या टिपिएस चाहिँ भोलि अब खारेजै भयो, टर्मिनेसन भयो भने चाहिँ फेरि उहाँहरू चाहिँ अनि यता F1मा फेरि सर्न सक्नुहुन्छ। तर त्यो दुइटै चाहिँ यता F1 पनि बस्ने अनि टिपिएसको वर्क पर्मिट हुँदैन। त्यही भएर चाहिँ उसले के गर्यो भन्दाखेरि युएससिआईले त्यति बेला चाहिँ तिमीहरूले टिपिएस फाइल नगर्नेहरूले या चाहिँ टिपिएसबाट चाहिँ वर्क पर्मिट युज गर्न नपाउनेहरूले चाहिँ हार्डसिपको लागि चाहिँ हार्डसिपको आधारमा चाहिँ तिमीहरूले पाउँछौ भनेर उनीहरूले दिएको थियो, धेरैले फाइल पनि गरेको थियो। अब यो अहिलेको हुनसक्छ र अहिलेको सिचुएसनमा पनि
विद्यार्थीको लागि सहज त्यसरी हुनसक्छ। यदि हार्डसिपको कुनै कन्डिसन अथवा गुन्जाइस रहेन भने हुँदैन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यो अन क्याम्पस चाहिँ 20 आवर्स चाहिँ काम गर्नु पाइन्छ।
21 our
हजुर, 20 आवर्स हो, 20 आवर्स त्यो के क्याम्पस के अरे स्कुल टाइममा, त्यसपछि अब त्यसपछि पछाडि चाहिँ अनि भ्याकेसनमा चाहिँ बाहिर काम गर्नु पाइन्छ, त्यो पनि उनीहरूले पर्मिसन दिनुपर्ने हुन्छ।
भ्याकेसनमा मतलब भने उयो चाहिँ हार्डसिप बाहेक अरू कुनै विकल्प देखिँदैन, आफ्नो कोर्स नै कम्प्लिट गर्दै लाग्नु।
देखिँदैन त्यो बाहेक अरू चाहिँ मैले चाहिँ थाहा भएको छैन, त्यो बाहेक अरू छ भने I don't know है, मैले छैन भनेर भन्नु मिल्दैन किन मलाई चाहिँ थाहा छैन त्यो बाहेक छ।
यहाँ ईश्वर भण्डारीको एउटा प्रश्नमा छ, सिटिजनसिप होल्डरले नेपालमा रहेको ब्रदर सिस्टरको ग्रिन कार्ड अप्लाईको प्रोसेस के हो भन्नुहुन्छ।
ए सिटिजनसिप ईश्वर भण्डारीजीले सिटिजनसिप पाइसक्नु भएको छ।
ईश्वर भण्डारी। सिटिजनसिप होल्डरले नेपालमा रहेको ब्रदर एन्ड सिस्टरको ग्रिन कार्ड अप्लाईको प्रोसेस के के हुन्छ?
ए त्यो चाहिँ उहाँले के भने अब सिम्पल के हुन्छ भने अहिले भिसा छैन, 12 वर्षको ब्याकलग छ, अघि हामीले हेरिसक्यौँ होइन, 12 वर्ष होइन 6, त्यसपछि अहिले त 19 निकै बढी नै भयो, 13 वर्षको ब्याकलग छ।
12 वर्ष, 13 वर्ष
त्यस कारण तर के भने फाइल गरिराखेको खण्डमा चाहिँ त्यसले नोक्सान केही त्यसलाई के खुवाउनु पर्ने होइन, के गर्नुपर्ने होइन।
पहिला पहिला 10 वर्ष जति छ भन्थ्यो मान्छेहरूले, अलिक बढ्दै
होइन, अहिले त 10ले हामीले त 12 वर्ष भन्न थालेको छौँ, 12 वर्ष लाग्छ। अब फाइल चाहिँ गरिदिनु भन्ने हिसाब अब उहाँहरूले चाहिँ अब प्रोसेसको कुरा गर्दाखेरि चाहिँ I-130 file गर्ने होइन, दाजुभाइ दिदीबहिनीलाई एउटा फ्यामिलीलाई एउटा पिटिसन फाइल गरे पुग्छ। त्यो फेरि श्रीमानलाई छुट्टै श्रीमतीलाई छुट्टै गर्ने होइन कि एउटा दाई हुनुहुन्छ भने दाईको श्रीमती बच्चाहरू सबैलाई इन्क्लुड गरेर त्यो एउटै पिटिसनमा जान्छ।
एउटै गरे
तर बच्चाहरूले चाहिँ अब पछि आउने बेलामा एज आउट भयो भने उहाँहरू आउनु पाउनुहुन्न। तर के भने चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ I-130 petition file गरेको खण्डमा चाहिँ त्यसको रसिद आउँछ अनि अप्रुभल आयो भने चुप लगाएर राखिरहेको।
टाइम चाहिँ लामो समय लाग्ने भयो।
त्यो त कुर्नु पऱ्यो, भिसा छैन।
त्यसै सन्तोष थापा लेख्नुभएको छ, can you please about HR 1140 1140, can you please explain about HR 1044 and its impact to EB2 NIW for Nepali? यहाँले बुझ्दै बुझ्नुभयो।
त्यो मैले बुझेँ, त्यो 1140 भनेको त्यो हाउसले अहिले त्यो पर कन्ट्री ग्यापलाई चाहिँ त्यो जुन क्याप छ त्यो कन्ट्री क्यापलाई चाहिँ त्यो सिलिङलाई चाहिँ अब त्यो टोटली त्यसलाई डिसमेन्टल गरेर सबै कन्ट्रीलाई चाहिँ ओपन गरिदिने भन्ने चाहिँ गरे उहाँले 1140 भनेको।
आहा आहा
तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको एनओआइडब्ल्यू त्यसपछि आएर चाहिँ अब इबी स्पेसली इबी केसहरूमा तपाईँको यही अब EB-1 अहिले त्यत्रो ब्याकलग छ है।
आहा
तपाईँ त्यस्तै किसिमले चाहिँ अब इबी हामीलाई चाहिँ अहिले नेपाल र अदर कन्ट्रीलाई चाहिँ EB2 EB3 र अन्य इबी केसहरू चाहिँ सबै करेन्ट भएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ नेपालीहरू स्पेसली अब हामी नेपाली भएको र नेपाली कम्युनिटीको कुरालाई गर्दाखेरि चाहिँ ठुलो इम्प्याक्ट पर्छ। यो कुरा चाहिँ के भने यही किसिमको चाहिँ यो इन्डिया चाइना जस्तो कन्ट्रीहरूले धेरै लबी गरेर यिनीहरूले के गरिरहेछ भन्दाखेरि चाहिँ यो सिलिङ हटाइदियो भने उनीहरूको चाहिँ सिटिजनहरू म्याक्सिमम् इन्डियन नेसनल र चाइनिज नेसनलहरू चाहिँ म्याक्सिमम् आउन सक्छ। त्यो भनेपछि अब हामी जस्तो फाचेफुचे देशको मान्छेहरूलाई चाहिँ भिसा पाउनु गाह्रो हुन्छ। किनभने अहिले रिपोर्टमा के निक्लिरहेको छ भने तपाईँको यो ल पास भयो भने आजको दिनमा 300,000 Indian will be eligible to apply for adjustment status भनेको छ। 300,000 इन्डियनहरूले they can apply for green card. अहिले यो ल पास भयो भने भोलि सिनेटले पास गरेर ट्रम्पले सही गरिदियो भने यो ल आयो भने तपाईँको भनेपछि अब हाम्रो नेपालीले 15वटा एप्लिकेसन फाइल गर्छ भने एउटा महिनामा इन्डियनले तपाईँको चाहिँ 15,000 पनि फाइल गर्न सक्छ।
उता प्रेसर
किनभने उनीहरूको चाप छ नि त, तपाईँको उनीहरूको ठुलो, उनीहरूको समाजै ठुलो छ, उनीहरूको बिजनेसै यहाँ ठुलो छ, तपाईँको इम्प्लोयर पनि उनीहरूको छ भने यतापट्टि इम्प्लोयर पनि उनीहरूको छ, उनीहरूलाई कोही पनि छैन।
प्रब्लम छ,
भनेपछि अब त्यो यति धेरै छ। अब तपाईँ आइटीमा हेर्नुहोस् है, अलमोस्ट यो त उनीहरूले क्याप्चरै गरिसकेको छ IT. भनेपछि अहिले त आइटीकै जमाना छ। फाइनेन्समा हेर्नुहोस्, भनेपछि यो चाइना र इन्डियाको यति धेरै चाहिँ इमिग्रेसन यहाँ बढ्छ तपाईँको है कि हामी जस्तो कन्ट्रीहरू जस्तो नेपाल भन्नुहोस्, तपाईँको पाकिस्तान भन्नुहोस्, बङ्गलादेश भन्नु, यस्तो कन्ट्रीहरूको चाहिँ एकदमै अब मेरो आफ्नो अनुभवमा अब दयनीय नै देखिन्छ।
अलिक दयनीय नै छ।
त्यही भएर यो के भने 2012-13 पनि एक दुईजना चाहिँ पहिला यो यस्तो बिल आएको थियो, तर त्यो बिल सप्रेस भयो त्यति बेला, किनभने धेरै अपोजिसन आयो। तर अहिले कसरी हाउसले यो यस्तो विदाउट एनी होइन तपाईँको कुनै हल्लै नभइकन सर्ट पास भयो क्या।
एग्रेसिभली आएर
यसमा त्यस्तो डिबेट पनि त्यस्तो भएको पनि मलाई चाहिँ त्यति याद छैन है। हामी अब प्रायः अपडेट भइरहेको, तर होइन यसको लागि कोसिस गरे अहिलेदेखि होइन, धेरै अगाडिदेखि यिनीहरूले एकदम लागिरहेछ है।
तपाईँलाई याद हुनुपर्ने, थाहा हुनुपर्ने।
तपाईँको चाहिँ स्पेसली इन्डिया र चाइनाले त यति लागेको छ कि किनभने उनीहरूले त क्याप्चरै हुन्छ। यो त कस्तो हुन्छ तपाईँको मेरो एउटा अब अलिकति टफ वर्ड युज गर्ने हो भने चाहिँ इबी चाहिँ इम्प्लोइमेन्ट बेस्ड जति छ नि यो सिस्टम, यो दुईवटा कन्ट्रीले हाइज्याकै गरिदिन्छ।
यो त
जसरी H1Bमा तपाईँको H1B किन यस्तो अट्याकमा आयो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो एउटा लयरको नजरले हेर्दाखेरि किनभने यो इन्डियन कन्सल्टिङ कम्पनी र प्रायः जसो यो चाइना र इन्डियाको कम्पनीहरूले यति H1B चाहिँ अब त्यसको एउटा चाहिँ म्यानिपुलेट गरेको भनौँ कि अलिकति मिसयुज भनौँ कि धेरै अब्युज भयो क्या त्यसमा। त्यसले गर्दाखेरि चाहिँ यो धेरै यो चाहिँ यहाँ लोकलहरू जागेर अहिले ट्रम्प एडमिनिस्ट्रेसनले यो H1Bलाई यस्तो अट्याक गरे हो, बुझ्नुभयो नि त।
भने चाइना
यो अब्युज नभएको भए H1B यस्तो थिएन पहिला। तपाईँको साधारण एप्लिकेसन फाइलको सजिलै दिन्थ्यो भिसा, तपाईँको होल राउन्ड the year तपाईँको एभाइलेबल हुन्थ्यो H1B। अहिले तपाईँको 5 दिनमा लटरी भएर मान्छेले 2 लाख तपाईँको चाहिँ एप्लिकेसन जान्छ, भिसा छ जम्मा चाहिँ तपाईँको चाहिँ त्यहाँ 80,000 पनि दिएको छैन।
भनेपछि त
हेर्नुहोस्, भनेपछि अब यो भिसा कहाँ हुन्छ? एउटा कन्सुलेट कम्पनीले तपाईँको सयौँ एप्लिकेसन फाइल गरेको छ, सयौँ हजारौँमा जान्छ एप्लिकेसन।
क्षमताभन्दा बढी
भनेपछि अब मैले के भने एउटा खालि मेरो एउटा ओपिनियन मात्रै हो, त्यो भनेर मैले कसैलाई यस्तो उस्तो भन्नु खोजेको चाहिँ होइन।
समस्या
तर के भन्दाखेरि चाहिँ हाम्रो नेपालको लागि चाहिँ यो एकदमै दुःखदायी कुरा हो, दुर्भाग्य हुन्छ यो।
दुर्भाग्य।
किनभने चाहिँ यो यिनीहरूले जुन पर कन्ट्री सिलिङ जुन छ अहिलेसम्म, त्यसले नै हामीलाई बचाइरहेको छ कि अहिले कसरी करेन्ट भयो ल भन्नुहोस् त। तपाईँको EB-1 केसमा, सरी EB-1 भनेपछि मैले EB-3, EB-2, EB-3 सबै करेन्ट छ। अब हेर्नुहोस् यहाँ इन्डियाको मैले हेरिरहेको थिएँ,
ओके दर्शकवृन्द, तपाईँ यति बेला हामी
म हेर्दैछु है तपाईँहरूलाई अलिकति। अब अहिले तपाईँको नेपाल, अब अदर कन्ट्रिजमा पर्छ नेपाल होइन, अदर कन्ट्रिजमा तपाईँको फर्स्ट चाहिँ EB-1 चाहिँ तपाईँको April 22, 2018 file गरेर त्यो ब्याकलगमै पऱ्यो होइन। अब इन्डियाको हेर्नुहुन्छ, चाइनाको हेर्नुहुन्छ भने 2017को चलिरहेको छ उनीहरूको है। इन्डियाको तपाईँको चाहिँ 2018 चल्यो, हाम्रो र इन्डियाको एउटै छ EB-1 है। तर तपाईँको EB-2 र EB-3मा जानुहुन्छ भने EB-2 तपाईँको 2009 इन्डियाको, चाइनाको
चाइनामा 2006मा चलिरहेको छ, 16
2016, इन्डिया तपाईँको 2009। अब EB-3 भन्नुहुन्छ नि, जुन ब्याचलर डिग्री म्याक्सिमम् नेपालीहरूले युज गर्ने EB-3 हो है। त्यसमा अहिले हाम्रो करेन्ट छ है। तपाईँको अहिले चाहिँ चाइनाको 2016 छ भने है, चाइना इन्डिया कहाँ छ तपाईँको 2009 छ।
नेपालको करेन्ट छ।
भनेपछि तपाईँको यो 11 वर्ष 10 वर्षको जुन ब्याकलग छ नि, ओभरनाइट तपाईँको करेन्ट हुन्छ। भनेपछि तपाईँको जति पनि फाँचेफुचे कन्ट्रीहरू छ,
अब सम्भावना के छ त? यो रातारात आयो, यो अनायास पास भयो होइन, अब अन्तिम चरणमा पुगेको छ।
अब यो भने नि यो त पोलिटिक्स हो, कसले लबी गरिरहेछ, कसले यो चाहिँ अब फन्ड फ्युलिङ भइरहेछ, who is pushing from the back, nobody knows.
यसमा त कूटनीति राजनीति सबै छ क्या,
यो त पोलिटिक्स हो, सब छ यसमा, राजनीति पनि छ, कूटनीतिक पनि छ, तपाईँको politics, money, everything is there.
कूटनीति पनि Money also
Lobbyist किन हुँदैन? लबिस्टहरूले तपाईँको लबीको कामै के हो? लबीले कत्रो कत्रो फर्म चलाएको छ तपाईँको चाहिँ।
अमेरिकामा पैसा कानुनी सिक्नु
अनि अफकोर्स तपाईँको डोनर्सहरूले नै उनीहरूले च्यालेन्ज गरिरहेको हुन्छ, you pass this law then we will help you. अनि तपाईँको डोनरहरूले किन त्यत्रो त्यत्रो मिलियन्स अफ डलर डोनेट?
नयाँ रहस्य उद्घाटन गर्नु तपाईँले, मलाई चाहिँ वास्तवमा थाहा थिएन यो कुरा, एकदम नयाँ लाग्यो मलाई।
ल तपाईँको यो त कर्पोरेसनहरूले तपाईँको त्यो हेभी तपाईँको चाहिँ फन्डिङ गरे हुन्छ यो तपाईँको पोलिटिकल लिडर्सहरूलाई, क्यान्डिडेट्सहरूलाई, किनभने चाहिँ भोलि उनीहरूलाई फाइदा हुने, उनीहरूलाई सुविधा हुने, सहुलियत हुने कानुन चाहिँ पास हुन्छ।
कानुनको लागि
भनेपछि यो अहिले तपाईँको जुन यो अहिले यो आएको छ, हाउसले पास गरेको छ यो पर कन्ट्री सिलिङ चाहिँ यो हटाउने भनेर, त्यो लले चाहिँ वास्तवमा नेपाललाई चाहिँ दुर्भाग्य हुन्छ, मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ। किनभने अहिले यो दुई तिनवटा कन्ट्रीहरूलाई ब्लक गरेकोले गर्दाखेरि नेपालले यो अहिले सुखभोग गरिरहेको। नेपालले हाम्रो लेबर आउने बित्तिकै we can file I-140 adjustment है।
इजी
अब अहिले तपाईँको चाहिँ अन्य अन्य चाहिँ भिसाहरू पनि सजिलोसँग उपलब्ध भइरहेको छ। इभन तपाईँ EB-4 जस्तो, जस्तै तपाईँ एउटा चाहिँ न्यानीले पनि तपाईँको अहिले तुरुन्तै लेबर आउने बित्तिकै उहाँले चाहिँ ग्रिन कार्ड फाइल गर्न सक्नुहुन्छ। अब त्यो एउटा अलिकति चाहिँ यो कम्प्लिकेटेड छ क्या, यो गाह्रो छ। त्यही कसको फर्ममा र कसको एरियामा बोल्ने भन्दाखेरि पनि रियालिटी चाहिँ के हो त, भोलि के हुन्छ यो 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 it's not जो जुन पहिला जुन त्यो तपाईँको 1990मा जुन इमिग्रेसन रिफर्म भएर यो एउटा यो कन्ट्री सिलिङ बनाएको थियो, तपाईँको यो चाहिँ एकदमै जेन्युनली बनायो क्या, जसले यो फ्रेम गर्यो यो ललाई, it is really remarkable.
खेल कहाँबाट चाहिँ खेलिरहेको छ भन्ने कुरा vast छ। यो
यो चाहिँ एकदमै सराहनीय हो क्या, किनभने यो सानो सानो कन्ट्रीहरूको इन्ट्रेस्टलाई बचाएको छ क्या। सर मलाई लाग्छ यो जस्टिफिकेसन छैन क्या, यसलाई कुन जस्टिफिकेसन छ त?
यो सिस्टमले बचाएको छ।
यो कन्ट्री सिलिङ के अब फेयरनेस के भने यो यसलाई ललाई के भनेको चाहिँ यो high skilled worker fairness act भनेको छ क्या। अब त्यो तपाईँको चाहिँ अब यो सानसानो अरू अरू कन्ट्रीहरूको जुन जति पनि चाहिँ अब नेसनलहरू जो चाहिँ हाई स्किल वर्करहरू छ, तिनीहरूको इन्ट्रेस्टलाई चाहिँ अब त्यसको एगेन्स्टमा अरूलाई हेल्प गरे जस्तो भयो क्या। भन्दाखेरि अलिकति जुन किसिमको जस्टिफिकेसन यिनीहरूले भनिरहेछ त्यो चाहिँ अब वास्तवमा त्यति मलाई मेरो विचारमा चाहिँ I don't feel comfortable.
अब हामी अन्तिम प्रश्नमा जान्छौँ। प्रेम कुमार श्रेष्ठ लेख्नु भएको छ, मेरो छोराको I-130 August 27, 2018 approve भएर पनि एनबिसीले केडियु मेम्बर अहिलेसम्म नपठाउने के के कारणले होला? के मेरो केस डिसमिस गर्न खोजेको हो?
कहिले पास भएको थियो उहाँको?
August 27, 2018।
ए नाम के उहाँको?
Prem Kumar Shrestha.
ए अँ, यो चाहिँ अब त्यो यहाँ चाहिँ अहिले के भइरहेछ भन्दाखेरि यो इमिग्रेसनले पास गर्छ, इमिग्रेसनले केस अप्रुभ गरिदिन्छ युएससिआइएसले, त्यसपछि उनीहरूले चाहिँ नियममा के हुन्छ भने चाहिँ अब नेसनल भिसा सेन्टरमा चाहिँ केस फरवर्ड गर्नुपर्ने हुन्छ। अब अहिले यहाँ धेरै समस्याहरू के भन्छ भने युएससिआइएसले केस चाहिँ हामीले फरवर्ड गऱ्यौँ भनेर भन्छ भने एनबिसीले हामीले केस पाएको छैन भन्छ, ब्याक एन्ड फोर्थ छ। यो बिचमा चाहिँ धेरै चाहिँ अब कस्तो भने चाहिँ फलिङ थ्रु the cracks भनिन्छ क्या, त्यो भने चाहिँ कुनै कुनै चाहिँ अब त्यो क्र्याकमा छिरेको भने जस्तो भइरहेछ। त्यस कारण यस्तो केसहरूमा चाहिँ हामीले further inquiry we have to keep on doing that.
गरिरहनुपर्छ,
अनि हामीले इन्क्वायरी गर्ने, तिनीहरूलाई चाहिँ अब पुस गरिरहने या इमिग्रेसनलाई कल गरेर हुन्छ कि इमिग्रेसनले चाहिँ डेफिनेटली यो मितिमा हामीले चाहिँ फाइल पठाएको हो भन्ने चाहिँ हामीलाई कन्फर्म छ भने हामीले फेरि त्यो इमिडिएटली चाहिँ हामीले चाहिँ एनबिसीलाई चाहिँ यस्तो यस्तो मितिमा पठाएको थियौँ भनेर चाहिँ त्यस्तो सर्टेन प्रोसेसहरूमा
बुझ्नु पऱ्यो। यो डिसमिसै गर्न खोजेको के भन्नुभएको छ भने त्यो त्यस्तो होइन, यो बिचमा चाहिँ यो बिच।
डिसमिस होइन, त्यो डिसमिस त गर्नु मिल्दैन, त्यो कुनै कानुनले पनि मिल्दैन, उनीहरूको आधार पनि छ, त्यो गर्नु मिल्दैन। खालि के भने यो डिले ट्याक्टिक्स चाहिँ हुनसक्छ, या चाहिँ उनीहरूले नेग्लिजेन्ट भएर चाहिँ त्यो नहेरिरहेको होला, फाइल अस्तव्यस्त केही त्यस्तो परिरहेको होला, त्यो हुनसक्छ। तर के भने त्यो डिसमिस चाहिँ गर्दैन, डिसमिस गर्नु पनि मिल्दैन।
प्रेमजी, पक्कै पनि तपाईँले पाउनुभयो होला। अब हामी कार्यक्रमको एकदम अन्तमा आइपुगेका छौँ। हामीले यो बसाइमा धेरै विषयहरूलाई समेट्यौँ र कतिपय विषयहरू समेट्न सकेन होला। कुनै त्यस्ता विषयहरू छन्, कुनै त्यस्ता समस्याहरू छन् यहाँहरूसँग भने तपाईँ हामीलाई अफलाइन तपाईँले म्यासेज पनि छोड्न सक्नुहुन्छ। हामी रमेश श्रेष्ठसँग ती अफलाइन तपाईँका प्रश्नहरू, ती जिज्ञासाहरू उहाँबाट समाधान खोज्ने प्रयत्न गर्नेछौँ र तपाईँलाई ती विषयहरू सम्प्रेषण पनि गर्नेछौँ। र अन्तमा हामी जहाँ जाँदै अब आजको हाम्रो एउटा समाजलाई अगाडि बढाउने समाजका व्यक्तिहरूलाई चाहिँ अमेरिका जस्तो कानुनी मुलुकमा बस्दाखेरि कसरी बस्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भनेर एउटा गाइडलाइन गर्ने तपाईँ जस्तो व्यक्ति आज हाम्रो कार्यक्रममा आइदिनु, हामी अत्यन्त खुसी पनि छौँ रूपान्तरण टिम। र अन्तमा जाँदा जाँदै केही कुराहरू तपाईँलाई भन्न मन लागेका छन्, आफूले केही कुराहरू नयाँ कुराहरू केही दर्शकहरूलाई दिन मन चाहनु भएको छ, मैले केही सोध्न बिर्सेको छु भने प्लिज भन्न सक्नुहुन्छ।
अब हामीले वास्तवमा करिब 1 घन्टा जस्तो भयो होला होइन, प्रोग्राम 1 घन्टा भयो।
एक घन्टा हामीले 1 घन्टा 6 मिनट कुराकानी
प्रायः सबै हामीले कभर गऱ्यौँ। अब कसैको कुनै केस स्पेसिफिक क्वेसनहरू छ भने होइन, अफलाइन मलाई चाहिँ अब तपाईँहरूले म्यासेज गरे हुन्छ, कल गरे हुन्छ।
अफलाइन लेख्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ,
कुनै केस स्पेसिफिक क्वेसनहरू छ या समस्याहरू छ भने। र अब अहिले चाहिँ के भने चाहिँ त्यो आफ्नो कागजपत्र के छ, आफ्नो केसमा चाहिँ अलिकति ध्यान दिने, आफ्नो लयरसँग किप इन टच गर्ने, या चाहिँ अब कुनै पनि कुराहरू गर्दैछ एसालमको कन्टेक्स्टमा या कोर्टमा केस गएको छ भने चाहिँ त्यो टाइम छ नि भनेर चाहिँ धेरै ढिलो नगर्ने, समयमा नै बरु अलिकति टाइमली कामहरू गर्नुपर्छ। किनभने कस्तो हुन्छ भने चाहिँ अमेरिकाको कोर्टहरूमा या चाहिँ जस्तै इमिग्रेसनमा पनि कुनै पेपरहरू फाइल गर्नुपर्छ भने त्यो लेट फाइलिङ भयो भने तिनीहरूले एक्सेप्ट गर्दैन, उनीहरूले टाइम दिन्छ, त्यो टाइमभित्रमा चाहिँ हामीले फाइल गरे हुनुपर्छ, गरेन भने भोलि केस डिनाइ हुनसक्छ, गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छ। त्यसकारण के भने यो टाइमलाई चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु पर्यो, हेर्नु पर्यो र सजग भएर हिँड्नु पर्यो। अर्को कुरा चाहिँ के भने आफ्नो केसहरू चाहिँ अप्सनहरू के के छ, एसालम पेन्डिङ छ भने अब अन्य चाहिँ लेबर सर्टिफिकेसन या चाहिँ अब म्यारेजको पनि अब प्रस्पेक्ट भइरहेछ भने त्यो पनि अमल गर्ने हो कि, त्यो के भने एउटा केस भइरहेछ मैले त्यसरी चित्त बुझिहाल्छ नि, त्यसबाट मेरो भइहाल्छ नि नभनेर दुई चारवटा अप्सन छ भने त्यो पनि अमल गर्नु चाहिँ मेरो
विभिन्न अप्सनहरूलाई चाहिँ स्टडी गर्नु,
स्टडी गर्नु पर्यो, बुझ्नु पर्यो र आफ्नो लयरसँग या चाहिँ आफ्नो लयर छैन भने अब कुनै पनि कानुन व्यवसायीसँग गएर बसेर सल्लाह गर्ने, कन्सल्ट गर्ने र चाहिँ अनि त्यसको एउटा मार्गदर्शन बनाएर हिँड्ने चाहिँ गर्नुपर्ने हुन्छ।
कन्सल्टिङ गरिरहनु पऱ्यो,
अब अर्को कुरा चाहिँ के भने यहाँ अपराध गर्नु भएन है, एरेस्ट हुनु भएन। जस्तो तपाईँको एसालम अप्रुभ भयो र तर के भने चाहिँ अब ग्रिन कार्ड पनि आयो, तर अब मेरो सबै सिद्धियो भयो भनेर जे पायो त्यो गर्नु हुँदैन, किनभने भोलि त ग्रिन कार्ड पनि खोसिन सक्छ।
फौजदारी अभियोगमा लाग्नु भएन,
जस्तो तपाईँको फेलोनीहरू भन्ने क्राइमहरू हुन्छ, विभिन्न किसिमको क्राइमहरू छ, त्यो क्राइमको पनि इमिग्रेसन कन्सिक्वेन्स हुन्छ, इन्भल्भ हुनु भएन।
त्यसमा इन्भल्भ हुनु भएन,
त्यसकारण यो कुराहरू चाहिँ ध्यान दिने। अब कुनै प्रश्न छ भने साथीभाइलाई सोध्ने या कसैलाई चाहिँ गएर अन्य मान्छेले केस गरेको थियो उसलाई सोधौँ भनेर भन्नुभन्दा पनि तपाईँले लयरसँग सल्लाह गर्नुभयो भने चाहिँ तपाईँलाई सही सल्लाहहरू प्राप्त हुन्छ र पछिको विभिन्न किसिमको हेडेकहरू चाहिँ नआउन सक्छ।
अगाडि बढ्नको लागि चाहिँ मार्ग सहज हुन्छ। आफ्नो हेडेक चाहिँ लयरलाई दिनु पऱ्यो।
हेडेक लिएर लयरका जाने, लयरले हेल्प गर्छ, ट्राई गर्छ हेडेकको सुल्झाउनलाई र नयाँ हेडेकहरू चाहिँ नआओस् भनेर त्यो रोकथाम पनि गर्न सकिन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद रमेश कुमार श्रेष्ठज्यूलाई। र दर्शकवृन्द, रूपान्तरणले है समाज अनि समुदायभित्रका अन्तर्वस्तुलाई केलाउँदै र तपाईँहरूलाई आइपर्ने समस्या, तपाईँहरूका दैनिक जीवनसँग जोडिएका विविध आयाममा हामीले साथ दिँदै आएका छौँ। र यो दोस्रो अध्यायमा हामीले यी कानुनका विषयमा कुराकानी गऱ्यौँ र आज रमेश कुमार श्रेष्ठले जे जति भन्नुभयो ती कुरालाई अवलम्बन गर्नुहोस् र कानुनी कुराहरू बुझ्नको लागि पक्कै पनि कानुन व्यवसायकै जानुहोला, अन्यत्र होइन। कानुन व्यवसायले तपाईँलाई सही र तपाईँको लागि उचित मार्गनिर्देश प्रदान गर्नुहुनेछ। यो हाम्रो एउटा यहाँहरूको लागि आग्रह भन्नुहोस् या अनुरोध यो स्वीकार्नुहोला। र आगामी दिनमा हामी इमिग्रेसन, योसँग सम्बन्धित अमेरिकी कानुन र परिवर्तन भइरहने, यहाँको छिटो छिटो परिवर्तन भइरहने अमेरिकी कानुनको विषयमा अन्य जानकारी लिएर रमेश कुमार श्रेष्ठसँग फेरि हामी अर्को बसाइमा यहाँहरू समक्ष आउने नै छौँ। त्यति बेलासम्मको लागि हामी बिदा मागौँ है।
हस्।
हामी दुईजना यो कार्यक्रमबाट बिदा माग्छौँ र अर्को श्रृङ्खलामा पुनः हामी यहाँहरू समक्ष जोडिनेछौँ। अहिले बिदा दिनुहोस्।
नमस्ते।